हजुर सर, नमस्ते सर।
नमस्कार सम्पूर्ण साथीहरूलाई सन्धि एजुकेसन एकाडेमीको तर्फबाट आजको अनलाइन कक्षामा म स्वागत गर्न चाहन्छु। म प्रशिक्षक वासुदेव गजुरेल र हाम्रो धेरै साथीहरू हामीसँग अनलाइनमा जोडिसक्नु भएको छ। अस्ति हामीले के पढेका थियौँ भन्नुहोस् त? अनि प्राकृतिक सम्पदाहरूको सन्दर्भमा हामी पढिरहेका छौँ, अध्ययन तथा छलफल गरिरहेका छौँ र नेपाल विद्युत प्राधिकरण लगायत विभिन्न सहायक स्तरको पदहरूको चाहिँ लिखित परीक्षाको तयारी गरिरहेका छौँ। यो कुरा हाम्रो सम्पूर्ण सहभागी साथीहरूलाई जानकारी भएकै कुरा हो। अब चाहिँ हामी आजको विषयवस्तुतर्फ, आज हामी नेपालको खनिज सम्पदाको सम्बन्धमा हेर्छौँ। त्यसपछि हाम्रो अरू टपिकहरूमा के छ त्यो विषयमा हामी हेर्छौँ। साथीहरू, के हो यो खनिज सम्पदा भनेको भन्नुहोस् त? यो खनिज सम्पदा पनि छ। तपाईँहरू कस कसको सिलेबसमा छ यो खनिज सम्पदा? को साथीहरूको त छ, अरू क कसको छ भन्नुहोस् त?
लेखाएको पनि छ सर।
लेखाएको पनि छ है।
प्रशासनको पनि छ सर।
अरू क कसको साथीहरूको छ खनिज सम्पदा हेर्नुहोस् त। अलिकति यो मिक्स ग्रुप भएकोले सबैलाई कभर गर्ने हिसाबले सबै समेटेर लानुपर्ने हुन्छ कि कोर्स।
सर, प्राविधिकमा तोकेरै छ।
प्राविधिकमा त हुनपर्छ खनिज सम्पदा।
हजुर।
खनिज पदार्थ भनेर छ सर।
खनिज छ है।
हजुर।
खनिज पदार्थ।
पदार्थ भन्ने सम्पदा भन्ने नि उही हो। सम्पदा भनेको सम्पत्ति हो, पदार्थ त्यही खनिज पदार्थलाई खनिज सम्पदा भनिएको हो।
ए हुन्छ सर।
ल, आज हामी यो सुरु गरौँ, त्यसपछि भ्याइयो भने अरू पनि गर्दै जानुपर्छ क्रमैसँग। पुनः म सम्पूर्ण साथीहरूलाई आजको अनलाइन कक्षामा सन्धि एजुकेसन एकाडेमी बागबजार काठमाडौँको तर्फबाट स्वागत गर्न चाहन्छु। तपाईँहरूको सफलताको सहयात्री सन्धि एजुकेसन एकाडेमीलाई सधैँ सम्झनुहोला। हामी सधैँ तपाईँहरूको साथमा छौँ। अब खनिज सम्पदा, यसलाई मिनरल रिसोर्सेस भनेर भनिन्छ अङ्ग्रेजीमा। के हो त खनिज? पहिला यसको चाहिँ हामी परिभाषा गरौँ है त। खनिज भन्नाले चाहिँ कस्तो चिजलाई चाहिँ जनाउँछ, पहिला खनिजको हामी परिभाषा गरौँ। फेरि आज पनि साथीहरूले के हो केर्ने क्रम सुरु भयो। ल, यस्तो चाहिँ नगर्नु होला।
डिलिट गर्ने, अहिले डिलिट गरेर पछिसम्म फेरि हुन्छ। त्यही पेन्सिलमा गएर डिलिट।
कहिलेकाहीँ चाहिँ अब झुक्किएर पनि ओके हुनसक्छ। कृपया यस्तो नगर्नुहोला र आफूले जानेको काम मात्रै गर्नुहोला, नजानेको काममा फेरि समस्या हुनसक्छ। ठिक छ। के हो नेपालको? पहिला हामी खनिज भनेको के हो त्यसको परिभाषा गर्नेछौँ। त्यसपछि नेपालमा खनिज सम्पदाको स्थिति, अवस्था, सम्भावना के छ त्यो हेर्छौँ। नेपालको जस खनिज सम्पदाको सम्बन्धमा मोटामोटी जानकारी चाहिँ हामी प्राप्त गर्छौँ र लिखित परीक्षाको दृष्टिकोणले खनिज यस्ता रासायनिक पदार्थ तथा भौतिक पदार्थ हुन् जुन खानीबाट खनेर निकालिन्छ। ल हेर्नुहोस् है त। अब यसको परिभाषामा के भनियो त भन्दा यस्तो रासायनिक अथवा भौतिक पदार्थ हो जुन चाहिँ जमिन उत्खनन गरेर खानीबाट खनेर निकालिन्छ। खानीबाट खनेर निकाल्ने भएकोले खनिज भनिएको हो। शब्द चाहिँ यसरी आएको हो। खनिज यस्ता रासायनिक पदार्थ तथा भौतिक पदार्थ हुन् जुन खानीबाट खनेर निकालिन्छ। केही उपयोगी खनिज पदार्थहरूको नाम जस्तै फलाम, अभ्रक, कोइला, बक्साइट जसलाई एल्युमिनियम भन्न, जसबाट एल्युमिनियम बन्दछ, नुन। हेर्नुहोस् है त। पाकिस्तान तथा भारतका अनेक क्षेत्रहरूमा खानीबाट के गरिन्छ त?
कति मिनट तिम्रो ड्युटी हो त्यो, म जान्दिनँ।
नुन पनि निकालिन्छ है। हेलो हेलो साथीहरू, तपाईँहरूको यो माइक म्युट गर्नु होला है।
I have stop now.
फेरि यो तपाईँहरूको यहाँ।
के के गर्नु छ तिमी मलाई नभन।
हेलो हेलो साथीहरू, तपाईँहरूले आफूहरूले बोल्नु नपर्ने अवस्थामा माइक चाहिँ बिल्कुल म्युट गर्नु होला।
बिहे चारवटा बिहे गराइदियो तिम्रै हातमा।
ल, अब म बोलिरहेको छु, यहाँ को साथीले बोल्दै हुनुहुन्छ भनेर म यहाँ खोज्दै थिएँ। ठिक छ। जस्तो नुन, पाकिस्तान तथा भारतका अनेक क्षेत्रहरूमा खानीबाट नुन पनि निकालिन्छ, जस्ता चुन पदार्थहरू इत्यादि। नेपालमा हेर्नुहोस् है, नेपालमा राष्ट्रिय यो खनिज हुनुपर्ने।
राष्ट्रिय खनिज नीति अब कहिलेकाहीँ सोध्न सक्छ, यो हामीलाई जानकारी पनि हुनुपर्छ। खानी अथवा खनिज पदार्थहरूको उत्खनन व्यवस्थापनको लागि चाहिँ नेपालमा एउटा नीति छ। यसलाई चाहिँ हामी के भन्छौँ भने राष्ट्रिय खनिज नीति 2074। राष्ट्रिय खनिज नीति 2074 चाहिँ हामी कहाँ छ, कार्यान्वयनमा रहेको छ। किन भन्दा खानीबाट निस्किने पदार्थहरूको उत्खनन गर्न, त्यसको उपयोग गर्न र त्यसको विकास गर्नको लागि चाहिँ राष्ट्रिय खनिज नीति, सरकारले राष्ट्रिय खनिज नीति 2074 चाहिँ कार्यान्वयन गरिरहेको छ। अब अङ्ग्रेजीमा मिनरल भनिन्छ, हेर्नुहोस् है, के हो मिनरल भनेको? MINERAL mineral भनिन्छ। A natural inorganic solid with a defined chemical formula and crystalline structure. ल हेर्नुहोस् त, अब प्राकृतिक रूपमा रहेको चाहिँ कुनै ठोस पदार्थ अथवा रासायनिक पदार्थको संयोजन चाहिँ के हो त? खनिज हो। A natural inorganic solid with a defined chemical formula and crystalline structure is called mineral. Mineral resource भनेर चाहिँ के हो त फेरि? खनिज सम्पदा भनेको एन एक्युमुलेसन अफ मिनरल्स, खनिजहरूको चाहिँ सङ्ग्रह एकै ठाउँमा, जस्तो फलाम भयो भने एकै ठाउँमा फलाम, सुन भयो भने एकै ठाउँमा सुन, पेट्रोलियम पदार्थ भयो भने एकै ठाउँमा। An accumulation of minerals in the crust that is potentially valuable and extractable हो। कुनै पनि ठाउँमा एकीकृत रूपमा रहेको खनिज सम्पदा जसलाई चाहिँ उत्खनन गरेर निकाल्न अथवा जमिन मुनिबाट छुट्याउन सकिन्छ, त्यसलाई मिनरल रिसोर्सेस अथवा खनिज सम्पदा भनिन्छ। अब मिनरल रिजर्भ भनेको के हो? खनिजको चाहिँ सञ्चय अथवा भण्डारण। The part of resource that is economically and technically profitable to mine. खानीको लागि चाहिँ के हो त? आर्थिक र प्राविधिक रूपले चाहिँ फाइदाजनक पदार्थहरूलाई चाहिँ मिनरल रिजर्भ भनेर भनिन्छ। मिनरल, मिनरल रिसोर्स र मिनरल रिजर्भ, यो तिनवटा शब्दहरूको पनि यहाँ डिफाइन गरिएको छ, तपाईँहरूलाई बुझ्नलाई अझ सहज होस् भनेर। त्यसपछि नेपालमा पाइने खनिज पदार्थहरू। सम्पदा प्राकृतिक स्रोतमध्ये एउटा महत्त्वपूर्ण स्रोत हो। खनिज सम्पदा चाहिँ प्रकृतिमा रहने धेरै स्रोतहरूमध्ये एउटा महत्त्वपूर्ण स्रोत हो। पृथ्वीभित्र रहेका तामा, कोइला, चुनढुङ्गा, पेट्रोलियम पदार्थ, ग्यास, खरी, गेरु, सिसा, हेर्नुहोस् है खनिज पदार्थको नामहरू, म्याग्नेसाइट, स्लेट आदिलाई चाहिँ हामी के भन्छौँ त? खनिज भनेर भन्छौँ। खनिज सम्पदा प्राकृतिक स्रोतमध्ये एउटा महत्त्वपूर्ण स्रोत हो। पृथ्वीभित्र रहेका, पृथ्वीभित्र रहन्छ है जहिले पनि खनिज पदार्थ, तामा, कोइला, चुनढुङ्गा, पेट्रोलियम पदार्थ, ग्यास, खरी, गेरु, सिसा, म्याग्नेसाइट, स्लेट आदिलाई चाहिँ खनिज भनेर भनिन्छ। यहाँ एकजना साथीले के लेख्नु भएछ, सर अलि माथि सार्नु कर्सर भनेर भन्नुभएको छ। ल ओके, पठाउँछु है त। यो माथि हेर्न खोज्नु भएको हो, तपाईँले माथि हेर्न खोज्नु भएको हो भने म एकचोटि देखाउँछु। हामीले भर्खरै सुरु गरेको हो। पहिला नेपालको खनिज सम्पदा, खनिजको सामान्य परिचय गरियो, त्यसपछि मिनरल भनेको के हो, मिनरल रिसोर्सेस र मिनरल रिजर्भ, यो तिनवटा शब्दहरू चाहिँ खनिजको सम्बन्धमा महत्त्वपूर्ण शब्दहरू हो। यसको पनि यहाँ डिफाइन गरिएको छ। त्यसपछि नेपालमा पाइने खनिज पदार्थहरूको हामीले भर्खरै सुरु गरेको हो। नेपाल प्राकृतिक स्रोत र साधनले सम्पन्न मुलुक हो। नेपालमा खनिजको उत्खननका लागि गरिएको प्रयासको इतिहास त्यति लामो छैन। उत्खननको लागि चाहिँ खनिज पदार्थ त पहिलेदेखि छन्। खनिज प्राकृतिक स्रोत साधनले नेपाल सम्पन्न मुलुक हो। जस्तो जलस्रोतको हिसाबमा हेर्दा पनि नेपाल विश्वको दोस्रो धनी मुलुक हो ब्राजिलपछि। खनिज पदार्थको उत्खननलाई अझ प्रभावकारी बनाउनको लागि हेर्नुहोस् है, विक्रमसम्म 2024 सालमा भौगर्भिक विभागको स्थापना गरियो। यद्यपि देशको भूगर्भमा रहेका खनिज पदार्थलाई उपयोग गर्न सकिएको चाहिँ छैन। 2024 सालमै
सर, पानीलाई खनिज भन्न सकिन्छ?
पानीलाई पनि यस्तो हो, पानीमा पनि खनिजजन्य पदार्थहरू मिसिने कारणले मिनरल वाटर भन्छौँ नि हामी, होइन? पानी आफैमा खनिज होइन, तर पानीमा खनिजजन्य पदार्थहरू मिसिएको हुन्छ र त्यसको कम्पोजिसनमा चाहिँ के त खनिजको मात्रा पनि रहने भएकोले मिनरल वाटर भनेर हामी भन्छौँ। तर पानी आफैमा चाहिँ खनिज पदार्थ होइन। खनिज पदार्थका हिसाबले नेपाल धनी राष्ट्रमै पर्छ। पछिल्लो समय सरकारले खनिजको उत्खनन र प्रशोधनका लागि अब नयाँ योजना साह्रै पनि कार्यान्वयन भइसकेको छैन। अब यहाँमा चाहिँ नेपालमा पाइने खनिजबारे संक्षिप्तमा चर्चा गरिएको छ, हेर्नुहोस् है। पहिला फलाम। अब यो खनिजको सम्बन्धमा चाहिँ हामीले के जान्नुपर्छ भने कुन कुन खनिज पदार्थहरू कुन ठाउँमा पाइन्छ, कुन ठाउँ चाहिँ कुन खानीको लागि अथवा खनिज पदार्थको लागि चाहिँ महत्त्वपूर्ण छ त भनेर हामीलाई सोध्न सक्छ। फलाम नेपालमा सबैभन्दा बढी मात्रामा पाइने खनिज पदार्थ हो। ल हेर्नुहोस्, त्यही भएर यहाँ सुरुमै राखिएको छ, फलाम चाहिँ नेपालमा सबैभन्दा बढी मात्रामा पाइने खनिज पदार्थ हो। कृषि, पूर्वाधार विकास र आविष्कारका क्षेत्रमा फलाम सबैभन्दा बढी खपत समेत हुने गर्यो। जस्तो निर्माणमै पनि हामी पूर्वाधार निर्माणमा हेर्छौँ, अब रडहरू लगायत अब फलामबाट बन्ने विभिन्न सामग्रीहरू चाहिँ अत्यधिक प्रयोग हुन्छन् निर्माण कार्यमा। कृषि, पूर्वाधार विकास र आविष्कारका क्षेत्रमा फलाम सबैभन्दा बढी खपत समेत हुने गरेको छ नेपालमा। हेर्नुहोस् है, कहाँ कहाँ पाउँछ त? फुलचोकी, काठमाडौँको फुलचोकी गोदावरीभन्दा माथि। अब ठोसे, ठोसे भनेको रामेछाप जिल्लाको ठोसे भन्ने ठाउँ हो यो। चितवन, कुलेखानी, कुलेखानी भैँसे भनेको मकवानपुर जिल्लाको भागहरू हो। प्युठान, बझाङ, डोटी, जन्तर, लब्दी स्थानीय ठाउँहरूको नाम हो। फर्पिङ, पर्वत लगायतका स्थानमा फलाम पत्ता लागिसकेको छ। अन्य ठाउँमा पनि फलाम खानीको सम्भावना रहेको भूगर्भविदहरूको अनुमान छ। पहिला एकपटक चाहिँ ठोसे, रामेछापको ठोसेमा धेरै अगाडि फलामको केही उत्खनन पनि गरिएको थियो, बिचमा फेरि रोकिएको छ र फेरि सञ्चालन गर्ने कुरा चाहिँ भइरहेको छ। भनेपछि फलाम नेपालमा सबैभन्दा बढी मात्रामा पाइने खनिज पदार्थ हो। कृषि पूर्वाधार विकास र आविष्कारका क्षेत्रमा फलाम सबैभन्दा बढी खपत समेत हुने गरेको छ। नेपालमा फुलचोकी, ठोसे, चितवन, कुलेखानी, भैँसे, प्युठान, बझाङ, डोटी, जन्तर, लब्दी, फर्पिङ, पर्वत लगायतका स्थानमा फलाम पत्ता लागिसकेको छ। अन्य ठाउँमा पनि फलाम खानीको सम्भावना रहेको भूगर्भविदहरूको अनुमान छ। फलामपछि दोस्रो तामा। तामालाई मूल्यवान धातु मानिन्छ र पवित्र अथवा शुद्ध धातुको रूपमा पनि लिने गरिन्छ। धेरै धार्मिक कार्यहरूमा तामाको प्रयोग हुन्छ। हिन्दू र बौद्ध धर्मको धेरै धार्मिक कार्यहरूमा तामा र तामाको पनि प्रयोग गरिन्छ। तामाजन्य पदार्थहरूको। तामा मूल्यवान धातु मानिन्छ। नेपालमा तामाका प्रशस्त खानीहरू नभएर पनि देशका दर्जन जति स्थानमा तामा पाइने प्रक्षेपण गरिएको छ। नेपालमा तामा खानी, सिमखानी, यो कुलेखानी भनेको कुलेखोनी होइन, यो कुलेखानी हो। यो कुलेखानी, बुद्धखोला, बाप्सा, बाह्रविसे, मार्फा, बन्दीपुर, ओखलढुङ्गा, इलामडाँडा, म्याग्दी लगायतका स्थानमा तामा खानी रहेको छ। नेपालमा तामा खानी पाइने मुख्य ठाउँहरू के के हो त? यसलाई म थोरै तपाईँहरूलाई म हाइलाइट गरेर देखाउँछु। हेर्नुहोस् है, यी मुख्य ठाउँहरूमा तामा खानीको लागि चाहिँ प्रसिद्ध ठाउँहरू सिमखानी, कुलेखानी, बुद्धखोला, बाप्सा, बाह्रविसे, मार्फा, बन्दीपुर, ओखलढुङ्गा, इलामडाँडा आदि लगायतका ठाउँमा चाहिँ तामा खानी रहेको छ। चाहिँ तामा खानीको सम्बन्धमा हो। त्यसपछि तामापछि अभ्रक। अभ्रक पनि एक महत्त्वपूर्ण धातु हुन्, जुन नेपालमा प्रशस्त मात्रामा पाइने धातुमा गणना गरिन्छ। फेरि साथीहरूको यहाँ हल्ला सुरु भयो। को साथी यहाँ कराइरहनु भएको छ?
इङ्ग्लिसमा के भन्छ सर?
हजुर,
अभ्रकलाई इङ्ग्लिस
अब्रखलाई इङ्ग्लिसमा चाहिँ के भन्छ मलाई एक्चुअल थाहा भएन। यसको नामै अप्ठ्यारो छ।
माइका भन्छ।
नेपालीमा त अब अब्रखै भनिएको छ, होइन?
माइका भन्छ।
अब्रख पनि एक महत्त्वपूर्ण धातु हो, जुन नेपालमा प्रशस्त मात्रामा पाइने धातुमा गणना गरिन्छ।
सर, यो सन्धि क्लास भन्नेबाट हल्ला
म्युट गर्नु भन्नु न, सन्धिबाट आइरहेको साउन्ड।
ओ, सन्धिबाटै आइरहेछ आवाज?
हजुर। सन्धि क्लासबाट।
हजुर सर।
सन्धि क्लास होस्ट को हुनुहुन्छ प्लिज? हेलो हेलो, होस्टज्यूले कृपया आवाजहरू कहाँबाट आइरहेको छ यसको व्यवस्थापन गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु।
भयो सर, भयो।
ल, कसरी म्यानेज गर्ने हजुर?
सर, यो अब्रख भनेको चाहिँ कस्तो धातु रहेछ?
अब्रख भनेको
हजुर।
नि धातुको नाम हो। अब यो कस्तो धातु भन्ने चाहिँ फेरि देखाउनै पर्ने हुन्छ। तामा फलामसँग त हामी परिचित छौँ, होइन?
हजुर।
यहाँ हेर्नुहोस् त, अब्रख पनि एक महत्त्वपूर्ण धातु हुन् जुन नेपालमा प्रशस्त मात्रामा पाइने धातुमा गणना गरिन्छ। अब नेपालमा यो अब्रख चाहिँ कहाँ पाइन्छ यो कुरा त फेरि हामीले जान्नु पर्यो, होइन? यहाँ त पढ्ने नै यस्तै हो। यो खानी चाहिँ कहाँ पाइन्छ भन्ने कुरा चाहिँ मुख्य रूपमा जान्नुपर्ने हुन्छ। यसको पनि म तपाईँहरूलाई हाइलाइट गरेर देखाउँछु। अब्रख चाहिँ भोजपुर, डोटी, चैनपुर, सिन्धुलीगढी, ज्यामिरे, निबुवा गाउँ, रसुवा, बझाङ, लमजुङ, गोसाइकुण्ड, सुन्दरीजल लगायतका ठाउँमा। हेर्नुहोस् है, यी ठाउँहरू धेरै ठाउँमा पाइने रहेछ है अब्रख। कहाँ कहाँ पाइयो भन्दा भोजपुर, डोटी, चैनपुर, सिन्धुलीगढी, ज्यामिरे, निबुवा गाउँ, रसुवा, बझाङ, लमजुङ, गोसाइकुण्ड, सुन्दरी जल लगायतको ठाउँमा। अब चुनढुङ्गा, चुनढुङ्गा भनेको त अब सेतो घरमा चाहिँ रङ लगाउनको लागि अथवा प्लस्तरलाई सुरक्षित गर्नको लागि गर्ने र अन्य प्रयोजनमा पनि उपयोग हुने खनिज हो। चुनढुङ्गा नेपालमा पाइने धातुमध्ये तुलनात्मक रूपमा बढी सर्वसुलभ धातु मानिन्छ, भनेको सजिलैसँग प्राप्त हुने धातु हो यो अथवा खानी हो। यो धातु देशका चुरे पर्वतभन्दा माथि र महाभारत श्रृङ्खलाभन्दा तल पाइन्छ हो। चुरेदेखि माथि महाभारत श्रृङ्खलाभन्दा तल चाहिँ धेरै ठाउँमा चुनढुङ्गा पाइन्छ। यो धातु सघन रूपमा नेपालका चोभार, भैँसे, धनकुटा, अब यो कहाँ पाइन्छ यसको चाहिँ फेरि म यसलाई हाइलाइट गर्छु। भैँसे, धनकुटा, मोरङ, चितवन, मकवानपुर, पाल्पा, गोदावरी, सुर्खेत र उदयपुर लगायतका जिल्लाहरूमा चाहिँ यो धातु पाइन्छ। त्यसपछि सिसा, अर्को महत्त्वपूर्ण। सिसा चाहिँ कहाँ पाइन्छ? सिसा एकचोटि हेरौँ। सिसा एक महत्त्वपूर्ण धातु हो। नेपालमा यसको वैज्ञानिक अनुसन्धान र उत्खनन हुन सकेको छैन, तर सिसाका लागि नेपाल सम्भावनायुक्त मुलुक हो। नेपालमा खास गरेर त अब गणेश हिमाल, पहिला पहिला सामान्य ज्ञानमा गणेश हिमाल मात्र लेखिन्थ्यो, होइन? गणेश हिमाल मात्र नभइकन कुन कुन ठाउँमा पाइने उल्लेख गरिएको छ त भन्दा नेपालमा सिसा मुख्यतः अब गणेश हिमालमा नै हो। गणेश हिमाल, फुलचोकी, मकवानपुर, बागलुङ, मार्फा, गलकोट, तिप्लिङ, बैतडी लगायतका स्थानमा चाहिँ सिसा पाइन्छ। अर्को हो जस्ता। जस्ता धातु नेपालको गणेश हिमाल, फुलचोकी, माझेर खोला, नाम्पा लगायतका स्थानमा पाइन्छ। गन्धक चिसापानी गढी, गोसाइकुण्ड, बराह क्षेत्रमा पाइने भूगर्भविदहरूले पत्ता लगाएका छन्। अब अरूमा चाहिँ हेर्नुहोस् है, अरू धातुहरूमा खरी सिन्धुपाल्चोक, खोटाङ, भोजपुरमा पाइन्छ। त्यसै गरी स्लेट बन्दीपुर, बागमती, लुम्बिनी, गण्डकी, जनकपुर लगायतका स्थानमा पाइन्छ। मार्बल चाहिँ गोदावरी र महाभारत पर्वत श्रृङ्खलामा पाइन्छ भने गेरु सिन्धुपाल्चोक र त्यसको पनि मुख्यतः चौतारामा पाइन्छ। त्यस्तै कोइला दाङ, सल्यान, चौतारा, चितवन, मकवानपुर, काठमाडौँ उपत्यकामा पाइन्छ। ल हेर्नुहोस्, अन्य खानीहरूमा चाहिँ जस्ता धातु नेपालको गणेश हिमाल, फुलचोकी, माझेर खोला, नाम्पा लगायतका स्थानमा पाइन्छ। अर्को हो गन्धक। जस्ताको सम्बन्धमा यहाँ दियो। अर्को पदार्थ भनेको यहाँ गन्धकको पनि दिएको छ।
गन्धक चाहिँ चिसापानी गढी, गोसाइकुण्ड, बराज क्षेत्रमा पाइने भूगर्भविदहरूले पत्ता लगाएका छन्। अर्को खनिज सम्पदा हो खरी। यो खरी चाहिँ सिन्धुपाल्चोक, खोटाङ, भोजपुरमा पाइन्छ। त्यसै गरी स्लेट अर्को खनिज सम्पदा हेर्नुहोस् है, स्लेट। स्लेट चाहिँ हाम्रो नेपालमा कहाँ पाइँदो रहेछ त भन्दा बन्दीपुर, बागमती, बागमतीमा त अहिले हामी छौँ यहाँ, यहीँबाट कक्षा सञ्चालन गरिरहेका छौँ। लुम्बिनी, गण्डकी, जनकपुर लगायतका स्थानमा पाइन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण भनेको मार्बल। यो मार्बल चाहिँ गोदावरी र महाभारत पर्वत श्रृङ्खलामा पाइन्छ भने गेरु अर्को हो गेरु। मुख्यतः चौतारा, सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम हो चौतारा बजार, चौतारामा पाइन्छ। त्यस्तै अब कोइला, अब यो कोइला खनिज पदार्थहरूमा कोइला एकदमै महत्त्वपूर्ण र खास गरेर औद्योगिक प्रयोजनमा बढी प्रयोग हुने यो खनिज पदार्थ हो कोइला। त्यस्तै कोइला दाङ, सल्यान, चौतारा, चितवन, मकवानपुर, काठमाडौँ उपत्यकामा पाइन्छ। अब पेट्रोलियम पदार्थको सन्दर्भमा हेर्नुहोस् है।
एक्सक्युज सर, त्यो गेरु भन्नाले कस्तो पदार्थ हो सर?
गेरु भनेको चाहिँ यो अब पहेँलो पहेँलो रङको के यो धातु हो, खनिज पदार्थ हो। गेरु भनेको चाहिँ जस्तो यसको रङ पहेँलो हुनेलाई हामी गेरु भन्छौँ। जस्तो गेरुवा वस्त्र भनेको पहेँलो रङको हो। अब यो पहेँलो रङको धातु हो। अब यसको पनि आफ्नै किसिमको प्रयोजन होला, विभिन्न काममा सबै धातुको आफ्नो प्रयोजन हुन्छ होइन, प्रशोधन गरेर चाहिँ यसको युज गर्नुपर्ने हुन्छ। सिसा केलाई भनिन्छ भनेर सोध्नु भएको छ साथीहरूले।
सर गेरु त्यही होइन जुन दसैँमा युज गरिन्छ हामीहरू घर लिप्नलाई,
अब यो
हो, रातो हुन्छ भन्छन् सर, यतातिर त रातो गेरु भन्छन् अब खै।
लक्ष्मी पूजातिर सर?
हो तपाईँले यो अब रङ लगाउन भन्नुभयो नि दसैँमा सजाउन।
त्यही लक्ष्मी पूजामा घर लिप्न।
हजुर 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 सर।
अब यो सहर बजारतिर त अब यो गेरुले सजाइँदैन होला, अब पेन्टहरू अब आउँछ नि त।
हजुर हजुर।
अब यो चाहिँ गाउँघरतिर चाहिँ युज हुनसक्छ र यसको अन्य प्रयोजन पनि हुनसक्छ, अन्य व्यावसायिक प्रयोजन पनि हुनसक्छ नि त होइन, एउटा मात्र नभइकन अन्य काममा।
हजुर।
जस्तो कोइलालाई हामी नान रोटी पकाउन पनि प्रयोग गर्छौँ, सिमेन्ट फ्याक्ट्री चलाउन पनि प्रयोग गर्छौँ, धेरै ठाउँ प्रयोग हुन्छ नि त एउटै चिज। अब पेट्रोलियम पदार्थको सम्बन्धमा चाहिँ नेपालमा सोध्न सक्छ है साथीहरू, के छ सम्भावना अथवा अवस्था के छ भनेर। अब त्यही भएर यहाँ छुट्टै शीर्षक दिएको छ। पेट्रोलियम पदार्थ पनि नेपालमा पाइने विभिन्न अध्ययनले देखाएको छ। मुख्यतः यो कोइलाबास भनेको दाङको है, दाङ जिल्लाको कोइलाबास, नेपालगञ्ज, धनगढी, मुक्तिनाथ, दैलेख। दैलेखमा त अहिले सामान्य उत्खनन परीक्षणको काम पनि भइरहेछ। दैलेख, प्युठान, दाङ र तराई चुरे पहाड महाभारतको विस्तृत क्षेत्रफलमा पाइने सम्भावना निकै रहेको छ पेट्रोलियम पदार्थ। यसका लागि सरकारले आवश्यक अन्वेषणको प्रक्रिया अगाडि बढेको छ। त्यसमध्ये दैलेखमा सरकार सफलताको नजिकै पुगिसकेको छ दैलेखमा चाहिँ है। त्यसै गरी नेपालको तराईको भूभाग, मुस्ताङ क्षेत्र र काठमाडौँ उपत्यकामा चाहिँ फेरि ग्यास पाइने अनुमान गरिएको छ। अब प्राकृतिक ग्यास हुन्छ नि, त्यो पनि पाउने सम्भावना देखाएको छ। नेपालमा पेट्रोलियम पदार्थको सम्भावना पनि छ, उत्खननको प्रयास पनि भइसकेको छ, तर हामी पूर्ण रूपमा परीक्षणमा चाहिँ लगभग दैलेखमा सफल भइसक्यो। अब प्रयोगमा चाहिँ अब चाँडै अब त्यो दिन आओस्, नेपालले आफ्नै पेट्रोलियम पदार्थ युज गरेर हामीले चाहिँ सवारी साधनहरू चलाउन अथवा अन्य प्रयोग गर्न सकौँ। त्यसपछि सुन, नेपालका प्रमुख नदीहरूमा सुन पाइने प्रक्षेपण गरिएको छ। सुनकै नामबाट बालुवामा सुनको कणहरू बगाएर ल्याउने भएकोले सुनकोशी भनेको सप्तकोशीको एउटा सहायक नदी सुनकोशी हो। अब जुन चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्दछ। तपाईँहरू यो अर्नेको राजमार्गबाट यात्रा गर्नुभएको छ भने सुनकोशी नदी भेट्न खोज्नु देख्न सक्नुहुन्छ। यो नदीमा चाहिँ पहिले अब बालुवाको कणको साथसाथै बालुवामा चाहिँ सुन पनि मिसिएर आउँछ भनेको कारणले गर्दा नदीको नाम नै सुनकोशी रहन गएको हो। त्यसमध्ये सुनकोशी, बुढी गण्डकी, रिउखोला, कालीगण्डकीको बगर, बेरिङ, कोशी नदीमा प्लेसर सुन पाइएको छ। नेपालका ठुला नदीमा सुन पाइने अध्ययनले देखाएको छ। अब यो चाहिँ धेरैजसो बालुवामा, बालुवाको कणसँग मिसिएर रहेको हुन्छ भनिन्छ। त्यो भएको कारणले नदीजन्य पदार्थहरूमा चाहिँ सुन पाइने अनुमान गरिन्छ। त्यसै गरी चिसापानी गढी, बागलुङ, फुलचोकी लगायतका स्थानमा चाँदी पाइने प्रक्षेपण गरिएको छ। चाँदी चाहिँ कहाँ पाइने रहेछ त भन्दा सुनपछिको अर्को महत्त्वपूर्ण धातु र गरगहनाको रूपमा प्रयोग हुने पदार्थ खनिज भनेको चाँदी पनि।
सर, यसलाई एउटैमा मिसाएर लेख्ने कि हट्ले हट्ले लेख्ने?
हजुर?
जसरी यसमा चाँदी पनि मिसाइदिएको छ अनि एकै यसो सुनमै लेखिदिने या हट्ले हट्ले लेख्ने?
ए, छुट्टा छुट्टै तपाईँले लेख्नु पर्यो नि। जस्तो चाँदीको लागि प्रख्यात भनेपछि त चिसापानी गढी, बागलुङ, फुलचोकी लगायतका स्थानमा चाहिँ चाँदी पाइने प्रक्षेपण गरिएको छ भनेर चाहिँ लेख्नु पर्यो। अब धेरै जसो ठाउँमा त अब त्यो ठ्याक्कै उत्खनन भइसकेको हुँदैन, सम्भावना हुन्छ नि त। अब यहाँ नेपालमा त धेरै त अब ठ्याक्कै थाहा भएको भन्दा सम्भावनाको कुरै बढी छ खनिजको सम्बन्धमा त। अब अन्य धातुहरूमा हेर्नुहोस् है। अन्य धातुहरूमा कोबाल्ट पाल्पा, गुल्मी, अर्घाखाँची, धनकुटामा पाइन्छ। अब यो धातुको नाम हो। सोडा सल्यान र डोटी जिल्लामा पत्ता लागेको छ। यो चाहिँ पत्ता लागेकै कुरा उल्लेख गरिएको छ। सोडा सल्यान र डोटी जिल्लामा पत्ता लागेको छ। त्यसै गरी रसुवा र रसुवाकै स्याफ्रुबेसीमा सिधेनुन र बिरेनुन पाइने अध्ययनले देखाएको छ। रसुवा जिल्लामा बिरेनुन मुस्ताङमा पनि पाइन्छ। त्यस्तै म्याग्नेसाइट चाहिँ दोलखाको खरीढुङ्गा, उदयपुरको कम्युघाट, मुस्ताङको नुनखानीमा पाइन्छ। यो चाहिँ यकिन गरियो। अब खनिजहरूको पनि वर्गीकरण हुन्छ, हेर्नुहोस् है। विभिन्न वर्गमा खनिजहरूलाई बाँडिएको पाइन्छ। यस्तो वर्गीकरण भनेको के हो? सिलिकेट वर्ग।
सर, अलिकति माथि गरिदिनु सर, अलिकति माथि।
अलिकति अझै माथि।
त्यो अन्य धातुहरूको।
ए ल, अन्य धातुहरूको हेर्नुहोस् त, तपाईँलाई स्क्रिनसट गर्नु पर्यो भने पनि लिँदा हुन्छ यो अन्य धातुहरूमा।
नोटमा त पाइन्छ नि सर।
अब खनिजको वर्गीकरण हेर्नुहोस् है। सिलिकेट वर्ग, कार्बोनेट वर्ग, सल्फेट वर्ग, हेलाइड वर्ग, अक्साइड वर्ग, सल्फाइड वर्ग, फस्फेट वर्ग, तत्त्व वर्ग र कार्बनिक वर्ग गरेर यसरी खनिजलाई पनि विभिन्न वर्गमा वर्गीकरण गरिएको छ। खनिजको वर्गीकरण सिलिकेट वर्ग, त्यसपछि कार्बोनेट वर्ग, सल्फेट वर्ग, हाइलाइट वर्ग, अक्साइड वर्ग, सल्फाइड वर्ग, फस्फेट वर्ग, तत्त्व वर्ग र कार्बनिक वर्ग। अब नेपालमा हेर्नुहोस् है, अलिकति हिस्ट्री पनि जाउँ हामी। नेपालमा खानी तथा खनिजको उत्खननको, उत्खनन भने खन्ने कामलाई भनेको हो यसले। उत्खननको इतिहास करिब 2 शताब्दी अघिदेखि रहिआएको पाइन्छ, मानिन्छ। परापूर्वकालदेखि नै, अब अलिकति परापूर्वकालदेखि नै नेपालमा फलाम, तामा, सिसा जस्ता जस्ता कोबाल्ट, निकेल र सुनको सानो मात्रामा उत्खनन हुँदै आएको हो। पुराना खानीका खाडल, अडिग, किट गाल्ने ठाउँ र खानी प्रशोधनका अवशेषहरू पाइनु तथा गाउँ बस्तीका नाम तामाखानी, फलामखानी, सिसाखानी वा सुनखानी जस्तै खनिज नामहरूबाट नामाकरण गरिएको पाइनुले पनि नेपालमा खनिज क्षेत्रको महत्त्व रहेको देखिन्छ। यद्यपि देशभरका खानीको व्यवस्थित अध्ययन सन् 1950को दशकतिर सुरु भएको थियो भने 1976मा खानी तथा भूगर्भ विभागको स्थापनापछि थप व्यवस्थित अध्ययन, मूल्याङ्कन तथा उत्खनन हुँदै आएको छ। सही। यस अवधिमा राष्ट्रिय अर्थतन्त्रमा उल्लेख्य योगदान पुर्याउने खालका थुप्रै खनिजको पहिचान तथा खनिजमा आधारित उद्योगहरूलाई प्रवर्धन गर्न केही सफलता हासिल भएको छ। नेपालका विभिन्न भागमा आर्थिक रूपले तत्काल लाभजनक देखिए साधारण उपस्थिति मात्रसम्मका 1000 भन्दा देखि तत्काल लाभजनकदेखि साधारण उपस्थिति मात्रसम्मका 1000 भन्दा बढी खनिज स्थानहरू पहिचान भइसकेका छन् है। यो चाहिँ फेरि पहिचान भइसकेको कुरा हो। केही महत्त्वपूर्ण स्रोतहरूको विस्तृत अध्ययन भई उपलब्धता, गुणस्तर र मूल्यका आधारमा तिनीहरूको विशेषताहरूको मूल्याङ्कन गरिएको छ भने कतिपय खानीजन्य उद्योगहरू स्थापना भई देशको अर्थतन्त्रमा योगदान गरिरहेका छन्। आर्थिक सम्भाव्यताको आधारमा खनिजलाई लाभदायक स्रोत, इकोनोमिक डिपोजिट, जसमा उत्पादनको लागि प्राविधिक र आर्थिक रूपमा लाभदायक अवस्थामा रहेका खनिज स्रोतहरू तथा सहलाभदायक स्रोत, सब इकोनोमिक डिपोजिट, जसमा टनेज र गुणस्तर लाभदायक प्रमाणित नभएका स्रोतहरू पर्दछन् भने तेस्रो खनिज भण्डार, मिनरल रिजर्भ, जसले खनिजहरू जसको मोटाइ, ग्रेड र गहिराई विशेषताका आधारमा आवश्यक वर्तमान आर्थिक सीमाभन्दा कम प्रदर्शन गर्दछ र खनिज उपस्थिति, अकरेन्स ससाना स्रोतहरूमा चाहिँ व्याख्या गरिन्छ। हेर्नुहोस् है, खनिजहरूलाई पनि नेपालले चाहिँ कसरी वर्गीकरण गरेको छ? Economic deposit, sub economic deposit, mineral reserve र अकरेन्स गरेर यसरी चार प्रकारले वर्गीकरण गरेको छ। उपभोगको आधारमा नेपालका खनिजलाई हालसम्म धातु खनिज समूहका 21 वस्तु, अधातु औद्योगिक धातुभन्दा बाहेकका गैर धातुलाई अधातु भनेको हो। के हो त? उपभोगको आधारमा नेपालका खनिजलाई हालसम्म धातु खनिज समूहका 21 वस्तु, अधातु औद्योगिक खनिज समूहका 23 वस्तु, रत्न पत्थर समूहका 6 वस्तु, निर्माण सामग्रीका 10 वस्तु र इन्धन खनिज समूहका 4 वस्तु गरी कुल 64 खनिज वस्तुलाई पहिचान गरिएको छ। ल, यो एकदमै महत्त्वपूर्ण छ है साथीहरू। हाम्रो यो चाहिँ एकदमै आधिकारिक डाटा हो। यसले चाहिँ के भन्छ त भन्दा नेपालमा
यो रुचिकोमा पनि इम्पोर्टेन्ट हुन्छ।
उपभोगको आधारमा नेपालका खनिजलाई हालसम्म हेर्नुहोस्, धातु खनिज समूहका 21 वस्तु, अधातु औद्योगिक खनिज समूहका 23 वस्तु, रत्न पत्थर समूहका 6 वस्तु, निर्माण सामग्रीका 10 वस्तु र इन्धन खनिज समूहका 4 वस्तु गरी कुल 64 खनिज वस्तुलाई पहिचान गरिएको छ। अब धातु खनिज अन्तर्गत चाहिँ फेरि के पर्ने रहेछ हेर्नुहोस् है। धातु खनिज अन्तर्गत antimony, arsenic, bismuth, cadmium, chromium, cobalt, तामा, सुन, फलाम, सिसा जस्ता लिथियम, बुध, मोलिब्डेनम, निकल, चाँदी, tantalum, niobium, tin, titanium, tungsten, uranium पहिचान भएको छ। अधातु औद्योगिक खनिज अन्तर्गत ब्याराइट, क्याल्साइट, माटो, सामान्य नुन, corundum, dolomite, feldspar, garnet, graphite, magnesite, mica, ochre, pegmatite, phosphorite, pyrite, silica sand, sillimanite पहिचान भएको छ। अधातु रत्न खनिज अन्तर्गत चाहिँ aquamarine, beryl, kyanite, quartz, ruby, Nilmani, tourmaline आदि माथिल्लो हिमालय भौगोलिक खण्डमा पहिचान भएको छ। अधातु निर्माण सामग्री अन्तर्गत चाहिँ फेरि बेसिक चट्टान, बोल्डर, ग्राभेल र बालुवा, granite, gypsum, limestone, marble, quartzite, slate, syenite पहिचान भएको छ। इन्धन खनिजमा चाहिँ
सर, यो आनन्द किशोर सर हो कि को हो? अलिकति हल्ला आइरहेछ।
यो हल्ला चाहिँ नगरौँ है साथीहरू, प्लिज। तपाईँहरूलाई मैले अनुरोध गरिरहेको छु, यस्तो काम बिल्कुलै नगर्नु होला। इन्धन खनिज अन्तर्गत चाहिँ कोइला, जियोथर्मल हट स्प्रिङ, प्राकृतिक मिथेन ग्यास, पेट्रोलियम र प्राकृतिक ग्यासको पहिचान भएको छ। ल हेर्नुहोस्, इन्धन खनिज अन्तर्गत के के भयो त? कोइला, जियोथर्मल हट स्प्रिङ, प्राकृतिक मिथेन ग्यास, पेट्रोलियम र प्राकृतिक ग्यासको पहिचान भएको छ। Mineral resources of Nepal, map of Nepal, ल हेर्नुहोस्, यी यहाँ म्याप पनि दिएको छ। नेपालको खनिजको चाहिँ पुरै म्याप, कुन खनिज चाहिँ कहाँ पाइन्छ भनेर पुरै म्याप दिएको छ। यो फरक किसिमको म्याप छ यो। यो Department of Mines and Geology, खनिज तथा भूगर्भ विभागले बनाएको, तयार गरेको आधिकारिक नक्सा हो यो। Mineral resources map of Nepal. नेपालको खानीको व्यवस्थापन गर्ने यही विभाग हो। यो विभागको पनि हामी थोरै हेर्छौँ अहिले, पक्नुहोस् है। नेपालको 5 भौगोलिक क्षेत्र खण्डका आफ्नै भौगर्भिक विशेषता र खनिज सम्पदा छन्। भौगर्भिक विभाजनको आधारमा तराई मैदानमा तेल र ग्यासको सम्भावना रहेको तथा चुरे भावर क्षेत्रमा ढुङ्गा गिटी, बालुवा, युरेनियम, तेल र ग्यासको सम्भावना रहेको छ। तल्लो हिमालयमा विभिन्न खनिजहरू चुनढुङ्गा, डोलोमाइट, रत्नपत्थर, कोइला, तातोपानी आदि खनिज पाइएका छन् भने उच्च हिमालयमा रत्नपत्थर, जस्ता, सिसा आदि खनिजको सम्भावना रहेको छ। उत्तरको टेथिस हिमालयमा चुनढुङ्गा, नुन, जिप्सम, ग्यास र युरेनियमको सम्भावना रहेको देखिन्छ। हेर्नुहोस्, सम्भावनाको हिसाबले चाहिँ यस्तो छ। खानी तथा भूगर्भ विभाग नेपालमा सरकारको तर्फबाट आधिकारिक रूपमा खानीको व्यवस्थापनको लागि स्थापना भएको विभागको नाम हो खानी तथा भूगर्भ विभाग। विभागको स्वरूप र प्रकृति कस्तो छ त? स्वरूप हेर्नुहोस् है, देशमा रहेको स्वदेशमा रहेको खनिज सम्पदाको अन्वेषण कार्यबाट खनिजजन्य उद्योगको विकास गरी औद्योगिक उत्पादन तथा आर्थिक विकास गर्ने उद्देश्यले नेपाल सरकारबाट 1976, अहिले माथि पनि हेरिएको थियो, यो भनेको 2033 साल, विक्रम सम्वत 2033 सालमा तत्कालीन खानी विभाग र भौगर्भिक सर्वेक्षण विभागलाई एकीकृत भई श्री उद्योग मन्त्रालय अन्तर्गत एकमात्र केन्द्रीय निकाय खानी तथा भूगर्भ विभाग नामाकरण गरी सञ्चालनमा रहेको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 74/12/14 तथा 75/1/4 को निर्णयअनुसार स्वीकृत सङ्घीय विभागीय सङ्गठन संरचना बमोजिम महानिर्देशकको मातहतमा क भूविज्ञान, खनिज सम्पदा, योजना, प्रशासनिक तथा प्राविधिक सेवा महाशाखा गरी 3 महाशाखा तथा पेट्रोलियम अन्वेषण तथा प्रवर्धन केन्द्र, खनिज प्रवर्धन तथा प्रशोधन केन्द्र र राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र गरी 3 केन्द्र तथा 25 शाखाहरू, भूकम्प मापन केन्द्र सुर्खेत शाखा कार्यालय तथा पेट्रोलियम अन्वेषण परियोजनाको व्यवस्था गरिएको छ। प्रकृति के हो यसको? भूवैज्ञानिक तथा भूकम्पीय अध्ययन, भौगर्भिक सर्वेक्षण, खनिज अन्वेषण, पेट्रोलियम अन्वेषण, खनिजजन्य उद्योगको विकास, खनिज प्रशासन, खानी अनुगमन तथा निरीक्षण। अब हेर्नुहोस् है, यो विभाग चाहिँ नेपालको खानी व्यवस्थापनको सम्बन्धमा केन्द्रीय निकाय भएको कारणले गर्दा खानी तथा भूगर्भ विभागको काम कर्तव्य र अधिकार चाहिँ के हो त? नेपाल सरकार कार्यविभाजन नियमावलीमा तोकिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको काम कर्तव्य र अधिकारको बुँदा नम्बर 2 र 3 मा खानी तथा भूगर्भ सम्बन्धी दियाएको काम कर्तव्य र अधिकारको प्रावधान निश्चित गरिएको छ। के छ त यसको काम कर्तव्य र अधिकार एकचोटि हेरौँ है। खानी तथा खनिज पदार्थ अन्वेषण सम्बन्धी नीति योजना कार्यान्वयन तथा नियमन गर्ने, खानी तथा खनिज विकास विषयक अध्ययन, अन्वेषण तथा सर्वेक्षण गर्ने, उपरोक्त काम कर्तव्य र अधिकारको दायरालाई आत्मसात गर्दै खानी तथा भूगर्भ विभागले सम्पादन गर्ने कार्यको आधारमा यस विभागको दियाएको काम कर्तव्य र अधिकार रहेको छ। के छ त फेरि भन्दा भूवैज्ञानिक अध्ययन अनुसन्धान सर्वेक्षण, खानी तथा खनिज पदार्थ सम्बन्ध सरकारका नीति तथा योजनाको कार्यान्वयन एवं नियमन, खानी तथा खनिजजन्य उद्योगहरूको प्रवर्धन, सञ्चालन एवं प्रवर्धनको पूर्वाधार विकास, देशमा उपलब्ध प्राकृतिक ग्यास तथा पेट्रोलियम स्रोतको अध्ययन, अनुसन्धान, अन्वेषण, प्रवर्धन एवं विकास, भूकम्पीय वस्तुगत तथ्याङ्क प्राप्तिका निमित्त तथा भूकम्पीय प्रकोप सम्बन्धमा नियमित अध्ययन, अनुसन्धान, अन्वेषणमा तदारुकता एवं निरन्तरता। अब माथिका बुँदासँग प्रासङ्गिक भई विभागद्वारा गरिने अन्य आवश्यक कार्यहरू पनि छन्। अब यहाँ यसको उद्देश्य के हो त? यो विभागको उद्देश्यमा भूवैज्ञानिक अध्ययन तथा अनुसन्धान गरी देशको भौगर्भिक ज्ञानमा अभिवृद्धि गर्ने, खनिज सम्पदाहरूको अध्ययन, अन्वेषण, मूल्याङ्कन तथा प्रवर्धन गरी सोमा आधारित खनिज उद्योगहरूको विकास गरी आर्थिक विकासमा टेवा पुर्याउने, खानी तथा खनिज पदार्थको अध्ययन अनुसन्धानका लागि आवश्यक प्राविधिक सेवा उपलब्ध गराउने, खनिज भण्डारणमा आधारित खानी तथा खनिज उद्योगहरूको प्रवर्धन, विकास तथा सञ्चालन गर्न खानी तथा खनिज पदार्थ ऐन तथा नियमहरू तर्जुमा गरी लागू गर्ने, भूकम्पीय अध्ययन तथा अनुसन्धान, भूकम्प र भूकम्पीय प्रकोपको सही निगरानी राख्ने, पेट्रोलियम तथा प्राकृतिक ग्यास हुन सक्ने सम्भावित क्षेत्रमा भौगर्भिक तथा भूभौतिक अन्वेषण गरी पेट्रोलियमका भण्डारहरू पत्ता लगाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा लगानीकर्ताहरूलाई पेट्रोलियम अन्वेषण एवं उत्पादन गर्न आकर्षण गर्ने। आर्थिक सर्वेक्षण 2080-81 ले चाहिँ खनिजको सम्बन्धमा के भन्छ त? यो चाहिँ हाम्रो आधिकारिक डाटा हो। अब अर्को नयाँ आर्थिक सर्वेक्षण आएको छैन, त्यो बेलासम्मलाई चाहिँ हामीले यो गत वर्षको आर्थिक वर्ष 2081-82 को डाटालाई लिनुपर्ने हुन्छ। खानी तथा भूगर्भको सम्बन्धमा हेर्नुहोस् है, यो आर्थिक सर्वेक्षण 2081-82 मा के छ त डाटा? यसले के भनेको छ भन्दा भौगर्भिक अध्ययन तथा अनुसन्धानबाट, अघि हामीले 64 किसिमका भनेका थियौँ, पहिचान भइसकेको छ, तर यसले चाहिँ के भन्छ, यहाँ एउटा फरक परेको छ है। भौगर्भिक अध्ययन तथा अनुसन्धानबाट 2081 फागुनसम्म 64 विभिन्न खनिज पदार्थ पत्ता लागेका छन्। पश्चिमदेखि पूर्वी नेपालसम्म 10 पेट्रोलियम खण्डको पहिचान भएको छ भनेको 10वटा ठाउँमा चाहिँ पेट्रोलियम पाइनेछ भनेर। पश्चिमदेखि पूर्वी नेपालसम्म 10 पेट्रोलियम खण्डको पहिचान भएको छ। दैलेखमा पेट्रोलियम अन्वेषणका लागि चीन सरकारको सहयोगमा लक्ष्य बमोजिम 4013 मिटर ड्रिलिङ गर्ने कार्य सम्पन्न भयो भने त 4 किलोमिटरभन्दा बढी चाहिँ ड्रिलिङ भनेको जमिनमा प्वाल पार्ने। दैलेखमा पेट्रोलियम अन्वेषणका लागि चीन सरकारको सहयोगमा लक्ष्य बमोजिम 4013 मिटर ड्रिलिङ गर्ने कार्य सम्पन्न भएको छ। खानीजन्य उद्योग स्थापनाको लागि 2081 फागुनसम्म 9 खनिजको उत्खनन अनुमति पत्र पनि प्रदान गरिएको छ। यो खानी तथा भूगर्भको सम्बन्धमा चाहिँ यता खनिजको यति गरौँ। त्यसपछि हाम्रो अरू प्राकृतिक सम्पदाहरूमा के छ हेर्नुहोस् त, कोर्स हेर्नुहोस् त तपाईँहरूको।
यातायात छ सर।
यातायात छ, त्यसपछि
विद्युत, शिक्षा।
शिक्षा, स्वास्थ्य।
ए ल, यो चाहिँ फेरि आधिकारिक डाटा, यिनीहरूको अवस्था के छ भनेर भनेको हो। ल, त्यो चाहिँ आधिकारिक डाटाबाटै हामी मजाले हेर्छौँ। अब आर्थिक सर्वेक्षणबाट नेपाल सरकारको अर्थ मन्त्रालयले हरेक वर्ष प्रकाशन गर्ने।
सर। सर, ताल तलैया पनि ताल तलैया पढाइसक्नु भयो।
हजुर। ताल तलैया पनि तपाईँहरूलाई म नोटमा त राखिदिन्छु, केही छैन।
ताल तलैया भइसक्यो सर अस्ति।
सर हजुरले
अस्ति भइसक्यो।
यो खनिजको चाहिँ पख्नु पख्नु, पहिला म यो खनिजको तपाईँहरूलाई यहाँ हालिदिन्छु यहाँ च्याटको ग्रुपमा। त्यसपछि अनि अर्को म तपाईँहरूलाई यो यातायात, शिक्षा, स्वास्थ्यको अवस्था के छ त्यो चाहिँ हामी हेर्छौँ। त्यो चाहिँ हेर्नुपर्छ, महत्त्वपूर्ण पनि छ। लेटेस्ट के छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ त्यसमा।
आर्थिक सर्वेक्षणबाट हेर्ने।
सर, यो आजको हाल्दा फेरि हिजो अस्तिको पनि राखिदिनु सर, ग्रुपमा राखिदिनु भएको थियो, हजुरले बनाएको पिडिएफ छैन कि सर?
ए हो, पख्नुहोस् है, म यो पहिला यो म खनिजको हाल्छु। यो फेरि नोटहरू धेरै छ कि यो फेरि खोज्नै हुन्छ। म पख्नुहोस्, पहिला यो पहिला म खनिजको तपाईँलाई म हालिदिन्छु। नेपालको खनिज सम्पदा के को पढेका थियौँ अघिल्लो क्लासमा? हिजो त अब क्लास भएन।
जल सम्पदा।
जल सम्पदा, जल सम्पदा।
ए, जल सम्पदाको नि म हालिदिन्छु, पख्नुहोस् है।
त्योभन्दा अगाडिको त्यो हामीले भौगोलिक स्थिति पढेको थियौँ नि नेपालको, त्यो नि हालिदिनु न सर।
नेपालको भौगोलिक स्थिति है, ल पख्नुहोस् है, त्यसलाई चाहिँ अलि अलि राम्रै म तपाईँलाई हालिदिन्छु। भौगोलिक स्थितिमा चाहिँ यो नोट हेर्नुहोस्, यसमा तपाईँलाई चाहिने इन्फर्मेसन सबै इन्फर्मेसन छ जस्तो लाग्छ। यो हेर्दै गर्नुहोस्। म यहाँ तपाईँहरूलाई अब यातायात, शिक्षा, स्वास्थ्यको अवस्था के छ देशमा त्यहाँतर्फ अब तपाईँहरू सम्पूर्ण ऊर्जाको पढ्नुपर्छ होला है।
पढ्नुपर्छ सर।
ऊर्जाको पनि छ है।
छ सर, सिलेबसमा छ।
ऊर्जा छ सर।
त्यसको
आर्थिक सर्वेक्षणबाट सर त्यो पढ्ने हो त्यो।
त्यो तपाईँको पर्यटन त तपाईँहरूले पढ्नु पर्दैन है? पर्यटन छैन, पर्यटन त छैन धेरैको।
पर्दैन सर त्यो।
ताल तलैयाको पनि हालिदिनु भन्नुभएको छ, पख्नु है। ताल तलैयाको चाहिँ छुट्याएको छैन होला, त्यो म छुट्याएर मात्रै हालिदिन्छु ल। ताल तलैयाको चाहिँ फेरि अरूको त्यो ठुलो।
यो यो सेभ कसरी गरिन्छ सर, थाहै भएन।
ए, त्यो त मलाई पनि थाहा छैन। त्यहाँ अर्को साथीले अस्ति भन्नुभएको थियो, नभए त्यहाँ मिना बहिनी हुनुहुन्छ भने उहाँले बताइदिनुहुन्छ। त्यहाँ अस्ति एकजना बहिनीले बताउनु भएको थियो तपाईँलाई कसरी सेभ गर्ने भन्ने कुरा। त्यो अब पर्मानेन्टली त त्यसमा रहँदैन जानकारी। पहिला ऊर्जाको हेरौँ हामी, ऊर्जाको स्ट्याटस के छ। यो चाहिँ फेरि एकदम महत्त्वपूर्ण छ। यो चाहिँ आधिकारिक डाटा नै हेर्नुपर्ने भएकोले यहाँबाट लिएको है। यो फेरि कुनै न कुनै स्रोतबाट त लिनु पर्यो। यो अर्थ मन्त्रालयको आधिकारिक डाटा हो आर्थिक सर्वेक्षणको गत वर्षको।
अब यो नयाँ आर्थिक सर्वेक्षण नआउन्जेलसम्म चाहिँ के हुन्छ भने यही नै फेरि आधिकारिक हुन्छ। अब हामी कहाँ रियल टाइम डेटा RTD भन्छ, रियल टाइम डेटाको त व्यवस्था छैन, तत्काल अहिलेको रिसेन्ट डाटा प्राप्त गर्ने त्यस्तो सरकारी संयन्त्र पनि छैन। त्यो भएको कारणले अब यो एक वर्ष अगाडिको भए पनि अर्को डाटा नआउन्जेलसम्म चाहिँ यही आधिकारिक हुन्छ है साथीहरू। लोकसेवाले पनि यसैलाई आधिकारिक मान्छ, आधिकारिक डाटा नै यही हो। अब ऊर्जाको सम्बन्धमा हेर्नुहोस्, 2081 फागुनसम्म, गत वर्षसम्म भनेको, अब अहिलेको फागुनसम्मको त पछि वैशाख जेठमा आउँछ आर्थिक सर्वेक्षण, त्यसपछि चाहिँ अर्को आर्थिक सर्वेक्षणको पढ्नुपर्ने हुन्छ। 2081 फागुनसम्म कुल जडित विद्युत क्षमता, कुल जडित चाहिँ है, फेरि जलविद्युत मात्र होइन यो, 3602 मेगावाट, 3602 मेगावाट रहेको छ। यो याद राख्नुपर्छ है साथीहरू, सामान्य ज्ञानमा पनि काम लाग्छ, यो थ्योरीमा डिस्क्राइब गर्न पनि काम लाग्छ। जसमध्ये जलविद्युत जडित क्षमता, जलविद्युत चाहिँ 3336 मेगावाट, सौर्य ऊर्जाबाट 117 मेगावाट, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा उत्पादित विद्युत चाहिँ 90 मेगावाट हेर्नुहोस्, र तापीय थर्मल प्लान्टबाट चाहिँ 53.4 मेगावाट र चिनी मिलबाट पनि सहउत्पादन प्रविधि, अब चिनी मिल सञ्चालन गर्दा बिजुली पनि उत्पादन गर्ने, यसलाई चाहिँ सहउत्पादन प्रविधि, सँगसँगै उत्पादन गर्ने, चिनी उत्पादन गर्दा सँगसँगै बिजुली पनि उत्पादन गर्ने, यस्तो प्रविधि हुँदो रहेछ हैन। चिनी मिलबाट सहउत्पादन प्रविधि मार्फत उत्पादित विद्युत चाहिँ 6 मेगावाट रहेको छ। अब चार्टमा हेर्नुहोस् है त, नेपालमा ऊर्जामा कुन क्षेत्रले चाहिँ पर्खनुहोस् है, यहाँ थोरै सरी थोरै यो स्किप भयो। ऊर्जामा कुन ऊर्जाले कति प्रतिशत हिस्सा ओगटेको छ यो पनि तपाईँहरूको लागि महत्त्वपूर्ण हुन्छ। अब धेरै साथीहरू हामी कहाँ यहाँ नेपाल विद्युत प्राधिकरणको परीक्षाको तयारी गरिरहनुभएका र नेपाल विद्युत प्राधिकरणको सेवामा प्रवेश गर्न चाहने साथीहरू हुनुहुन्छ। जलविद्युतको हिस्सा सबैभन्दा बढी छ, यो निलोमा देखाइएको छ, 92.60% कुल ऊर्जामा, जम्मा ऊर्जामा जलविद्युतको हिस्सा चाहिँ 92.60% छ। त्यसपछि अब हेर्नुहोस् है, अन्य ऊर्जाहरूको, अन्यको कति छ? 7.40%, तापीय थर्मल प्लान्टबाट 1.48%, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा 2.50 2.5%, सौर्य ऊर्जाबाट 3.25%, चिनी मिलबाट सहउत्पादन चाहिँ 0.17% गरेर यसरी देखाइएको छ। नेपालमा ऊर्जाको सबैभन्दा ठुलो स्रोत चाहिँ के हो त? जलविद्युत हो, जसले चाहिँ के हो त करिब कुल ऊर्जाको करिब 93% हिस्सा चाहिँ ओगटेको पाइन्छ। यो चाहिँ थाहा पाइराख्नुपर्छ है फेरि। यो हेर, अब हेर्नुहोस् एक्चुअल डाटाहरूमा नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा सञ्चालित विद्युत परियोजनाबाट 661.57 मेगावाट, विद्युत प्राधिकरणको सहायक कम्पनी मार्फत 636.40 मेगावाट र निजी क्षेत्रबाट सञ्चालित परियोजनाबाट 2037.63 मेगावाट गरी 2081 फागुनसम्म 3335.60 करिब 3336 मेगावाट विद्युत चाहिँ राष्ट्रिय प्रसारण ग्रिडमा जडान भएको छ। वैकल्पिक ऊर्जासहित विद्युत पहुँच, विद्युतको पहुँच चाहिँ अब 16 योजनाले 100% पुर्याउने लक्ष्य राखेको छ, लगभग पुरा भइसकेको छ। वैकल्पिक ऊर्जासहित विद्युत पहुँच 99.0% जनसङ्ख्यामा पुगेको छ। सामुदायिक उपभोक्ता समेत विद्युत उपयोग गर्ने ग्राहकको सङ्ख्या 2081 फागुनसम्म 97,000 पुगिसकेको छ ग्राहकको सङ्ख्या। अब अलिकति विद्युत आयात र निर्यातको हामी कहाँ चाहिँ बराबर छ। कहिले हामी भारतलाई बिजुली पठाउँछौँ, बेच्छौँ, कहिले भारतबाट चाहिँ हामी खरिद गरेर ल्याउँछौँ। चालु आर्थिक वर्षको फागुनसम्म, गत वर्षको फागुन मसान्तसम्म भारततर्फ 1775 गिगावाट घन्टा बराबरको विद्युत निर्यात भएको छ, बिजुली पठाइएको छ भने 929 गिगावाट घन्टा विद्युत चाहिँ आयात भएको छ, भारतबाट हामीले किनेर ल्याएका छौँ यसरी। तर गत आर्थिक वर्ष, त्योभन्दा अघिल्लो वर्ष के थियो? 1890 गिगावाट घन्टा विद्युत आयात र 1951 गिगावाट घन्टा विद्युत चाहिँ निर्यात भएको थियो। अहिले चाहिँ सुधार के भएको छ भने हामीले आयात कम गरिरहेका छौँ, निर्यात चाहिँ बढेको छ। यो पनि राम्रो पक्ष हो। विभिन्न आयोजनाको निर्माणबाट आर्थिक वर्ष 2081-82मा करिब 448.86 मेगावाट विद्युत उत्पादन भई नेपालको विद्युत क्षमता चाहिँ के त 4051 मेगावाट पुग्ने अनुमान छ। यो चाहिँ अनुमान हो है, फेरि वास्तविक होइन, अनुमान हो। अब चालु आर्थिक वर्षको फागुनसम्म निजी क्षेत्रका जलविद्युत कम्पनीलाई थप 462.76 मेगावाट जति क्षमता बराबरको 32 जलविद्युत आयोजनाको विद्युत उत्पादनको सर्वेक्षण अनुमति पत्र जारी भएको छ। 2081 फागुनसम्म 107 आयोजनाको 8314 मेगावाट जडित क्षमता बराबरको विद्युत उत्पादनको सर्वेक्षण अनुमति पत्र जारी गरिएको छ। तर हामी कहाँ विडम्बना के छ भने अब लाइसेन्स लिने, पट्टा लिने, अनुमति लिने, झोलामा हालेर हिँड्ने र विद्युत उत्पादन नगर्ने। अब यसलाई चाहिँ विज्ञहरूले व्यङ्ग्य गरेर के भन्ने गरेको छन् भने झोलामा खोला बोक्ने प्रवृत्ति हो। निजी कम्पनी, ठेकेदारहरूले, व्यवसायीहरूले के गर्ने त अब झोलामा खोला हालेर हिँड्ने गरेको भनेर पनि व्यङ्ग्य गर्ने गरेको पाइन्छ। र खपततर्फ हेर्ने हो भने आर्थिक वर्ष 2081-82 को फागुनसम्म कुल विद्युतमा को खपतको ग्राहस्ते भनेको के हो त? घरमा घरायसी प्रयोजनको लागि अब कति छ? औद्योगिक, व्यापारिक र अन्य क्षेत्रमा विद्युत खपत क्रमशः घरेलु प्रयोजनको लागि चाहिँ बिजुली 35.3% सबैभन्दा बढी छ। औद्योगिक तथा व्यापारिक प्रयोजनको लागि 29%, अन्य क्षेत्रमा व्यापार औद्योगिक क्षेत्रमा 29%, व्यापारिक क्षेत्रमा 6.3% र अन्य क्षेत्रमा 10.6% रहेको छ। यस अवधिमा करिब 19.7% विद्युत चाहिँ निर्यात भएको छ, भनेको बाहिर पठाइएको छ भनेको। ऊर्जाको सम्बन्धमा चाहिँ यस्तो छ स्ट्याटस। त्यसपछि नवीकरणीय ऊर्जाको पनि थोरै। अब 2080 फागुनसम्म नवीकरणीय ऊर्जा स्रोतबाट विद्युतको पहुँच पुगेको जनसङ्ख्या करिब 8% रहेकोमा 2081 फागुनसम्म यस्तो जनसङ्ख्या 8.5%, 8.5% पुगेको छ। त्यसै गरी 36 लाख घरधुरीले नवीकरणीय ऊर्जाको प्रयोग गरेका छन्। यो चाहिँ मुख्य हाइलाइटहरू मात्रै हो। अब भौतिक पूर्वाधार, यातायात तथा सञ्चारलाई हेर्नुहोस्। अब यो हामीले यातायातको त पढ्नै पर्छ। के भनेको छ त भौतिक पूर्वाधारको सन्दर्भमा चाहिँ एकचोटि हेरौँ है हामी।
सर, यो विद्युत सम्बन्धी नयाँ डाटा हो?
नयाँ डाटा हो यो। तपाईँको यो एकदमै लेटेस्ट डाटा हो।
आर्थिक
अब यो अर्को आर्थिक सर्वेक्षण नआउन्जेलसम्म यही डाटा हुन्छ कि यसले काम गर्छ कि, त्यसकारण यसैलाई आधिकारिक मान्नुपर्ने हुन्छ साथीहरू। अब हेर्नुहोस्, अब सडकको सम्बन्धमा तहगत सरकारको सम्बन्ध। तहगत भनेको के हो? अहिले नेपाल सङ्घीय शासन प्रणालीमा गएपछि राज्य एक, सरकार अनेक, सरकार तिनवटा छ। सङ्घीयता भनेको त्यो हो, तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तह। तहगत सरकारको समन्वय एवं सहकार्यमा राष्ट्रिय, प्रादेशिक तथा स्थानीय सडक सञ्जालबीच अन्तराबद्धता कायम भएको छ। सार्वजनिक यातायातलाई सुरक्षित, भरपर्दो र नियमित बनाउने प्रयासस्वरूप विभिन्न नीतिगत, प्रशासनिक एवं प्राविधिक पक्षमा निरन्तर सुधारको प्रयास भएको छ। सूचना प्रविधिको पहुँच चाहिँ आम क्षेत्रमा पुगेको छ। तीन तहका सरकारमा ई गभर्नेन्स प्रणाली विस्तार हुँदै गएको छ। ब्रोडब्यान्ड इन्टरनेट सेवाको पहुँच सेवा स्थानीय तहका 6566 वडा केन्द्रमा विस्तार भएको छ। इन्टरनेट ग्राहकको घनत्व 144.23% पुगेको छ। डिजिटल टेलिभिजनको पहुँच 72% घरधुरीमा पुगेको छ। अब सडक यातायातको सम्बन्धमा, यो सडक यातायातको सन्दर्भमा एकचोटि हामी हेरौँ। यो एकदमै महत्त्वपूर्ण छ। के छ त सडक यातायातको स्थिति चाहिँ गत वर्षसम्म? 2081 फागुनसम्म रणनीतिक सडक सञ्जाल र स्थानीय सडक सञ्जाल गरी 19,163 किलोमिटर कालोपत्रे, 8204 किलोमिटर खण्डा स्मिथ, 8765 किलोमिटर कच्ची सडक गरी सडकको लम्बाइ 36,132 किलोमिटर पुगेको छ। अब यहाँ देखाइएको पनि छ। यहाँ हेर्नुहोस् है, डाटाले के भन्छ, 2081 फागुनसम्म चाहिँ यहीँ देखाइएको छ। कालोपत्रे 19,163 किलोमिटर, ग्राभेल अथवा खण्डा स्मिथ 8204 किलोमिटर, कच्ची सडक चाहिँ 8765 किलोमिटर गरेर जम्मा 36,132 किलोमिटर। यो स्रोत चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको डाटा हो, त्यहाँबाट लिएको हो भनेको हो यो।
सर, सडक बनाउने कामहरू त्यो सङ्घीय प्रादेशिक सरकारहरूले गर्छन् कि सडक विभागले, कस्तो हुन्छ त्यो काम?
यस्तो छ, अहिले सङ्घले पनि बनाउँछ, प्रदेशले पनि बनाउँछ, स्थानीय तहले पनि बनाउँछ, तर राष्ट्रिय स्तरका जुन राष्ट्रिय गौरवका महत्त्वपूर्ण सडक आयोजनाहरू चाहिँ सडक विभागले नै हेर्ने गर्छ। त्यसरी हेर्ने, जस्तो तपाईँले भन्नुभयो नि, अब रेलमार्गको छुट्टै रेल विभागै गठन गरिएको छ। जस्तो हुलाकी राजमार्ग छ तराईमा बिचबाट जाने पूर्व पश्चिममा, त्यसपछि अर्को मदन भण्डारी राजमार्ग छ यो महाभारत र चुरेको बिचबाट जाने, त्यसपछि मध्य पहाडी लोकमार्ग छ, अब यो काठमाडौँ तराई फास्ट ट्र्याक छ, कालीगण्डकी करिडर, तमोर करिडर, कोशी करिडर, यस्तो धेरै करिडरहरू छन्। यी सडकहरू चाहिँ
सर, महाभारत र चुरेको बिचबाट कुन भन्नुभयो अरे सर?
यो मदन भण्डारी राजमार्ग, यो धरान चतराको बाटो छ नि अहिले, यो तपाईँ चतरा घाटबाट आउनुभयो भने उदयपुर, गाईघाट, सिन्धुली अनि मकवानपुरको हेटौँडा, चितवन हुँदै जाने बाटो हो यो। यो नि पूर्वदेखि पश्चिमसम्मै छ। अहिले पूर्वदेखि पश्चिमसम्म पहिला त पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग थियो। अब अरू अहिले के के थपिएको छ भन्दा रेलमार्ग थपिएको छ, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग र मध्य पहाडी लोकमार्ग। यिनीहरू सबै पूर्वदेखि पश्चिमसम्मै जान्छन्, त्यस्तो छ।
रेल मार्गहरू बन्दैछ सर पूर्व पश्चिम तराईतिर।
अब यहाँ हेर्नुहोस् है, यहाँ अब यो 2081सम्म, यो अहिले पछि भनेको यो खासै आवश्यक छैन। अब राष्ट्रिय गौरवका सडक आयोजना यहाँ हेर्नुहोस् ल, यो चाहिँ अलिकति जान्नुपर्छ है। अघि मैले उल्लेख तपाईँले सोध्नुभयो, अब यो राष्ट्रिय गौरवको सडक आयोजनाहरूको चाहिँ अलिकति हामीले जान्नुपर्ने पर्ने हुन्छ। जस्तो अब एउटा मध्य पहाडी लोकमार्ग पहाडको बिच भागबाट पूर्वदेखि पश्चिमसम्मै जान्छ। यसको फेरि सामान्य ज्ञानमा पनि तपाईँलाई कुल लम्बाइ जान्नुपर्ने हुन्छ है। राष्ट्रिय गौरवको आयोजनाहरूमा एउटा आयोजना हो मध्य पहाडी लोकमार्ग। यसको कुल लम्बाइ 1879 किलोमिटर हो। यो सामान्य ज्ञानमा पनि तपाईँहरूलाई एकदम काम लाग्छ क्या फेरि यो।
सर, सामान्य ज्ञानमा यहाँको जान्नुपर्छ कि त्यो पहिला त्यहाँ लेखेको थियो त्यही पढ्दा हुन्छ? त्यो लम्बाइहरू।
तपाईँलाई लेखेको दिएको छ भने पनि यस्तै आधिकारिक स्रोतबाट दिने हो, त्यो पढ्दा पनि भइहाल्छ होइन। तर यो त फेरि आधिकारिक हो नि त, नेपाल सरकारको।
त्योमा त्योमा अलिक थोरै थोरै छ कि सर, योमा अलिक धेरै धेरै छ, त्योमा थोरै थोरै छ।
ए ए त्यो हुन्छ, तपाईँले जहाँबाट हेर्दा पनि हुन्छ, तर आधिकारिक चाहिँ हुनु पर्यो।
सर, हामीले यो डाटाहरूमा लेटेस्ट मात्रै हेरे हुन्छ नि सर?
लेटेस्ट मात्रै सबै त्यो हेरेर त कहाँ सम्भव हुन्छ र, त्यो त सम्भव नै हुँदैन। अहिलेको स्ट्याटस के छ, करेन्ट स्ट्याटस, त्यो चाहिँ जान्नु पर्यो कि। लोकसेवा भनेकै तयारी भनेकै त्यही हो कि। अब धेरै अगाडिको डाटा अब भविष्यमा के हुन्छ त्यो त भन्न सकिन्न, अनुमानको कुरा, तर अहिलेको स्ट्याटस के छ त्यो चाहिँ जान्ने हो कि। मध्य पहाडी लोकमार्गको कुल लम्बाइ 1879 किलोमिटर मध्ये हेर्नु है, तपाईँले सम्झिनु पर्यो, मध्य पहाडी लोकमार्ग भन्ने बित्तिकै यसको लम्बाइ 1879, 1879 किलोमिटर मध्ये 2081 असारसम्म 1452 किलोमिटर कालोपत्रे सम्पन्न भएकोमा चालु आर्थिक वर्षको फागुनसम्म थप 11 किलोमिटर सडक कालोपत्रे भई 1463 किलोमिटर पुगेको छ। अब धेरै बाँकी रहन्छ यसको। लोकमार्गमा पर्ने 137 पुलमध्ये 2081 फागुनसम्म 107 पुलको निर्माण पनि सम्पन्न भइसकेको छ। र अर्को महत्त्वपूर्ण आयोजना हो हुलाकी राजमार्ग। तपाईँको अब यो राणा शासनकाल र शाहकालमा पञ्चायतकालसम्म पनि अब हुलाकीहरूले चिठीपत्र ओसार पसार गर्नको लागि एक ठाउँको हुलाकीले बिचमा लगेर दिने, त्यो हुलाकीले फेरि जिल्ला पार गरेर अन्त दिने, यसरी यो चाहिँ तराईको जिल्लाहरू भएर जाने बाटो हुलाकीहरूले चिठीपत्र ओसार पसार गर्न प्रयोग गर्ने पुरानो बाटोमा चाहिँ अहिले चाहिँ के गरिएको छ भने हुलाकी राजमार्ग धमाधम बढिरहेको छ।
हेलो। एक्सक्युज मी सर।
र यसले चाहिँ के भने उत्तरपट्टि महेन्द्र राजमार्ग र दक्षिणतिर चाहिँ तराई मधेसका जिल्लाका सदरमुकाम रहेकोमा लिङ्क रोड जोड्ने सडक पनि त्यहीँ जोडिएको छ। फेरि हुलाकी लोकमार्गको कुल लम्बाइ चाहिँ 1857, हेर्नुहोस् है, मध्य पहाडी लोकमार्गभन्दा कम छ, यसको थोरै कम छ। हुलाकी लोकमार्गको कुल लम्बाइ 1857 किलोमिटर मध्ये 2081 असारसम्म 1259 किलोमिटर लिङ्क सडक सहित, लिङ्क सडक भनेको के हो? यताउता जोड्ने, महेन्द्र राजमार्ग र तराईको सदरमुकाम जोड्ने लिङ्क सडक सहित कालोपत्रे सम्पन्न भएकोमा चालु आर्थिक वर्षको फागुनसम्म 32 किलोमिटर सडक कालोपत्रे भई 1291 किलोमिटर पुगेको छ। यस अन्तर्गतका 250वटा पुलहरूमध्ये 2081 फागुनसम्म 142वटा पुलको निर्माण सम्पन्न भइसकेको छ। अब अर्को राष्ट्रिय गौरवको आयोजनामा यहाँ अर्को आयोजना पनि छ। यो एउटा करिडरको कुरा छ। उत्तर दक्षिण लोकमार्गमा के छ त? यो कालीगण्डकी करिडर छ है एउटा। यो कालीगण्डकी करिडर चाहिँ कसरी जान्छ त भन्दा तपाईँको ठ्याक्कै चितवनको नारायणघाटको पारिपट्टि, नारायणी नदीको पारिपट्टि गैँडाकोटबाट सुरु भएर कालीगण्डकी नदीको किनारै किनार मुस्ताङसम्म जान्छ, चीनको सिमानासम्म। उत्तर दक्षिण लोकमार्ग कालीगण्डकी कोरिडरको कुल लम्बाइ 447 किलोमिटरको गैँडाकोट रामदी मालडुङ्गा खण्ड 245 किलोमिटर सडक खण्डमध्ये 2081 फागुनसम्म 195 किलोमिटर सडक कालोपत्रे भएको छ। 2081 असारसम्म मालडुङ्गादेखि बेनी, जोमसोमदेखि कोरला खण्ड अन्तर्गत 87 किलोमिटर ग्राभेल र 60 किलोमिटर कालोपत्रे सडक र 10वटा पुलको निर्माण कार्य सम्पन्न भएकोमा चालु आर्थिक वर्षको फागुनसम्म 65 किलोमिटर सडक कालोपत्रे भएको छ भने 13वटा पुल चाहिँ निर्माण भएको छ। अर्को कर्णाली करिडर, राष्ट्रिय गौरवको आयोजनाको चाहिँ थोरै एकचोटि हामी हेरौँ। अर्को करिडर भनेको कर्णाली करिडर। कर्णाली कोरिडरको चाहिँ के छ अवस्था हेरौँ। कर्णाली कोरिडरको कुल लम्बाइ 269 किलोमिटर अन्तर्गत 2081 फागुनसम्म 268.3 किलोमिटर ट्र्याक निर्माण भएको छ। यस सडक खण्डमा 20 किलोमिटर सडक ग्राभेल भएको छ भने 2वटा पुल निर्माण भएका छन्। लालीबगरदेखि दुल्लीकुना 11 किलोमिटर र घाटपारी चौर बद्रीगाउँदेखि भुक्का खोला खण्ड 11.1 किलोमिटर मध्ये 2081 फागुनसम्म 17.54 किलोमिटर नयाँ ट्र्याक चाहिँ निर्माण भएको छ। अब अर्को छ कोशी कोरिडर। अर्को महत्त्वपूर्ण कोरिडर भनेको कोशी कोरिडर। अब कोशी कोरिडरको कुल लम्बाइ चाहिँ 162 किलोमिटर मध्ये 2081 फागुनसम्म 89 किलोमिटर सडक ग्राभल भएको छ। साथै यस खण्डमा 5 किलोमिटर पक्की सडक निर्माण भएको छ भने 11 पुल निर्माण भएका छन्। च्याम्ताङ घोङ घप्पा सडक खण्ड 10.15 किलोमिटर मध्ये 81 फागुनसम्म 10.11 किलोमिटर नयाँ ट्र्याक निर्माण भएको छ। अब अघि मदन भण्डारी राजमार्ग भन्नुभएको थियो, हो यो महाभारत पर्वत र चुरेको चाहिँ बिचबाट जाने यो मदन भण्डारी राजमार्ग हो। यसको नामाकरण गरिएको छ।
मदन भण्डारी राजमार्ग, यसलाई लोकमार्ग भनिन्छ। मदन भण्डारी लोकमार्गको कुल लम्बाइ हेर्नुहोस् है, यो कमै छ यसको चाहिँ लम्बाइ 1390 किलोमिटरमा सडकमध्ये 2081 फागुनसम्म 339 किलोमिटर सडक कालोपत्रे सम्पन्न भएको छ। यस लोकमार्गमा पर्ने 185वटा पुलहरूमध्ये 2081 फागुनसम्म चाहिँ के हो त 133वटा पुल चाहिँ निर्माण भइसकेको छ। अब अरू अरू सडक त हामी त्यति महत्त्वपूर्ण छैन।
सर Excuse me sir.
हजुर।
हेलो, मदन भण्डारी राजमार्गले चाहिँ कुन दुईटा ठाउँलाई जोड्नेछ सर?
दुईटा ठाउँलाई होइन, यो पुरै पश्चिम, यो पूर्वदेखि पश्चिमसम्मै जान्छ तपाईँको।
ए एक्सटेन्सन जस्तै है?
हो, एक्सटेन्सन जस्तो सबैभन्दा दक्षिणमा अब के हुन्छ भने हुलाकी राजमार्ग हुन्छ है, हुलाकी लोकमार्ग।
हजुर।
त्योभन्दा अलिकति उत्तरतिर आउँदाखेरि पूर्व पश्चिम रेलमार्ग हुन्छ फेरि।
हजुर हजुर।
त्यो रेलमार्गको नि उत्तरतिर तपाईँ आउनुभयो भने महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग, अहिले जुन बाटो छ नि पुरानो त्यो।
हस्। हस्।
त्यसपछि चुरे कटेर फेरि आउनुभयो भने भित्री मधेस भएर जाने, यही हो मदन भण्डारी लोकमार्ग। अनि त्यसपछि पहाडमा माथि आएपछि मध्य पहाडी लोकमार्ग। यो पाँचवटा सडक सञ्जाल चाहिँ पुरै पश्चिम पूर्वी नेपालदेखि पश्चिम नेपालसम्मै जान्छ।
पूर्व पश्चिम।
एकचोटि फेरि भनिदिनलाई रिक्वेस्ट गरेँ सर मैले यो ठ्याक्क अघिल्लो।
ए ए यो यस्तो हो, नेपालको सबैभन्दा दक्षिणमा तराई मधेस प्रदेशमा चाहिँ के छ भने तराईका मुख्य जिल्लाहरूको जिल्ला सदरमुकामको उत्तरपट्टि र रेलमार्गको दक्षिणपट्टि चाहिँ को बिचबाट हुलाकी राजमार्ग जान्छ पूर्व पश्चिम। हुलाकी राजमार्गको ठिक उत्तरपट्टि अब रेलमार्ग पूर्व पश्चिम विद्युतीय रेलमार्ग भन्छ त्यसलाई चाहिँ, अझ यो विद्युतीय रेलमार्ग जान्छ। त्यसपछि त्योभन्दा उत्तर भाबर प्रदेशको छेउमा तराईको मुख्य भूमिको उत्तरपट्टि र भाबरको दक्षिणपट्टि रहेको महेन्द्र राजमार्ग भनिन्थ्यो पहिले, त्यो छँदैछ पूर्व पश्चिम राजमार्ग। अब चुरे कटेर भित्री मधेसमा प्रवेश गरेपछि महाभारत पर्वतभन्दा दक्षिण, चुरे पर्वत श्रृङ्खलाभन्दा उत्तरतर्फ भित्री मधेसका सातवटा जिल्ला हुँदै अन्य जिल्लाहरू हुँदै पूर्व पश्चिमसम्म जाने चाहिँ मदन भण्डारी राजमार्ग र पहाडको बिच भागबाट जाने, हिमालभन्दा तल पहाडको बिच भागबाट जाने चाहिँ मध्य पहाडी लोकमार्ग। यो पाँचवटा सडक सञ्जाल चाहिँ पूर्वदेखि पश्चिमसम्मै जोडिएको छ। अनि अर्को कुरा तपाईँलाई के पनि जानकारी गराउँ भने अब यो एसियन हाइवे भनेर झापाको काँकड भित्ताबाट अब फेरि कञ्चनपुरसम्मै तपाईँको सडक यही महेन्द्र राजमार्गमा आधारित भएर अब एसियन हाइवे फेरि सञ्चालन भइरहेको छ, एसियाका 10-12वटा मुलुकहरूलाई जोड्ने। त्यस्तो छ है, स्ट्याटस चाहिँ त्यो छ सडकको। अब त्यसपछि हामी महत्त्वपूर्ण कुराहरू मात्रै हेर्छौँ। अब यातायात पनि हामीले पढ्नुपर्छ, तपाईँहरू कोर्समा छ?
छ सर।
ल, यातायातको पनि ल थोरै यहाँ इन्फर्मेसन दिएको छ, यातायातको पनि एकचोटि हेरौँ। यहाँ कति इन्फर्मेसन दिएको छ यसले, आधिकारिक डाटा, त्यो एकचोटि हेरौँ थोरै। यातायातको सम्बन्धमा चाहिँ चालु आर्थिक वर्षको फागुनसम्म 2,20,564 थान सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड प्रिन्ट भई वितरण भएको छ। 2081 असारसम्म 36,91,655 सवारी चालक अनुमति पत्र वितरण भएकोमा 2081 फागुनसम्म 39,12,219 थान वितरण भएको छ। 2081 असारसम्म 39वटा यातायात व्यवस्था कार्यालय अथवा सेवा कार्यालयमा विद्युतीय सवारी चालक अनुमति पत्र प्रणाली लागू भएकोमा 81 फागुनसम्म यस्तो सङ्ख्या चाहिँ 40 पुगेको छ। साथीहरूले के मेसेज गरिरहनु भएको छ? यातायात भनेको के हो, अरू के हो भनेर पढ्छ, रिटर्नमा हो। अब त्यो तपाईँलाई यातायात भनेको के हो चाहिँ फेरि नोटमा दिनुपर्ने हुन्छ होइन। यातायात भनेको चाहिँ अब एक ठाउँबाट अर्को ठाउँमा चाहिँ आवागमन गर्नको लागि चाहिँ तपाईँलाई यन्त्रको प्रयोग गरेर गरिने माध्यम हो यातायात। अब यातायातको विभिन्न प्रकार हुन्छन्, हवाई यातायात, सडक यातायात, रेल यातायात।
सर।
अब यहाँ रेल यातायात हेर्नुहोस् ल, यो महत्त्वपूर्ण छ।
सर।
हजुर भन्नुहोस् न प्लिज।
यो लोकमार्ग अनि राजमार्गमा खास के भिन्नता हुन्छ सर?
यो केही होइन, शब्दको हो। तपाईँको यो गणतन्त्र आउनुभन्दा अगाडि राजमार्ग भनिन्थ्यो, अब लोकतन्त्र आइसकेपछि प्रजातन्त्र जुन बेलासम्म पञ्चायत अथवा प्रजातन्त्र थियो त्यो बेलासम्म चाहिँ के गरियो त? तपाईँको राजमार्ग भनेर भनिन्थ्यो। अब इङ्ग्लिसमा त अहिले पनि हाइवे नै भनिन्छ, हाइवे भनेको राजमार्ग हो, होइन? अनि यो लोकतन्त्र आएपछि चाहिँ शब्दहरू पनि अलिकति लोकतान्त्रिक बनाइयो के। अब राजमार्गलाई लोकमार्ग भनेर भन्न थालियो, प्रजातन्त्रलाई लोकतन्त्र भनेर भन्न थालियो। यो नामको मात्रै फरक छ। अब अङ्ग्रेजीमा यो हाइवे नै हो, केही फरक छैन। इङ्ग्लिसमा फरक छैन, नेपालीमा यो शब्दमा मात्रै फरक छ। शब्द पनि यस्तो हुन्छ नि त, शासन व्यवस्था अनुरूपको शब्दहरू आउँछन् नि त, होइन? पञ्चायतकालमा अर्कै किसिमको शब्द प्रयोग गरिन्थ्यो, प्रजातन्त्र आएपछि अर्कै शब्द प्रयोग गरियो, फेरि अहिले गणतन्त्र आएपछि अर्कै शब्द प्रयोग गरिन्छ। यसरी चाहिँ शब्दहरू पनि परिवर्तन हुँदै जान्छन् नि त, त्यो भएर हो। अहिले चोकको नाम पनि लोकतन्त्र चोक, गणतन्त्र चोक यस्तो राखिन्छ नि। शब्दमा मात्रै फरक छ, अरू केही फरक छैन। रेल यातायातको एकचोटि हेरौँ। नेपालको लागि नयाँ प्रयोग हो यो। पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत 2081 फागुनसम्म बर्दिवास निजगढ रेलमार्ग 82 किलोमिटर मध्ये बर्दिवासदेखि चोचा खण्डमा 68 kilometre track bed. Track bed भनेको के हो भने बाटो बनाउने, त्यसमा रेलको पट्री बिछ्याउने हो, यसलाई चाहिँ ट्र्याक बेड भन्छ। पट्री बिछ्याएको छैन, त्यो बेड मात्रै तयार गरिएको छ बाटो। र 16 रेल पुल निर्माण भएको छ। नेपाल भारत अन्तर्देशीय रेलमार्ग अन्तर्गत निर्माणाधीन जयनगर जनकपुर बर्दिवास 69 किलोमिटर रेलमार्ग मध्ये जयनगर जनकपुर भङ्गा रेलमार्गमा 52 किलोमिटर यात्रुवाहक रेल सेवा सञ्चालन भइरहेको छ। तपाईँहरू चढ्न चाहनुहुन्छ भने जनकपुर जान सक्नुहुन्छ है। यसमा नेपाल चीन अन्त यसमा अब नेपालकै झन्डा भएको लोगो अङ्कित रेल चढ्न सक्नुहुन्छ तपाईँले त्यहाँ गएर। नेपाल चीन अन्तर्देशीय रेलमार्ग अन्तर्गत केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन अन्तर्गत फागुनसम्म भौगर्भिक अन्वेषणको कार्य करिब 90% सम्पन्न भएको छ। अब यो त फेरि कहिले हो अब भन्न सकिँदैन। यो उत्तर दक्षिणको यो सूचना प्रविधिको तपाईँहरूले पढ्नु पर्दैन।
यति मात्र हो सर यहाँबाट।
तपाईँको ऊ छ, पख्नुहोस्, तपाईँको ऊ छ नि त, शिक्षा स्वास्थ्यको छ।
अब शिक्षा र स्वास्थ्य। सामाजिक।
हो, आजलाई यति गरौँ होला है। यो शिक्षा स्वास्थ्यको चाहिँ भोलि हेरौँ जस्तो लाग्यो साथीहरू। अब विश्राम।
सर यो पिडिएफ चाहिँ ग्रुपमा अहिले सेयर गरिदिउँ न, च्याट ग्रुपमा।
यस्तो चाहिँ यो क्रोममा पाइन्छ कि आर्थिक सर्वेक्षण 2081 82 पिडिएफै पाइन्छ।
यो त तपाईँले पाउनुहुन्छ, यो म हाल्दै भने पनि अहिले हालिदिन्छु, केही छैन। यो स्वास्थ्य र शिक्षाको चाहिँ भोलि हेरौँ ल हामी।
सर अहिले नै हालिदिनु।
अब किनभने विश्राम पनि गर्नुपर्छ, चिसो पनि बढ्दैछ, अब थोरै बरसात पनि भएको छ, हिमपातको पनि सम्भावना छ।
सर यो च्याटमा हाल्न मिल्छ?
त्यो भएको कारणले आफ्नो शरीरको स्वास्थ्य
यो पढाएको पनि हालिदिनु न त, यसै च्याट ग्रुपमा हालिदिनु न।
यो पनि म अहिले नै हालिदिन्छु, पाउनुहोस्।
सर अहिले नै हालिदिनु।
यसलाई काटेर मात्रै हाल्नुपर्ने हुन्छ।
डाउनलोड गरेर।
हजुर सर, काटेर चाहिने जति मात्र हालिदिनु न सर।
ल म हालिदिन्छु, पख्नुहोस्। काटेर भन्नाले यस्तो, यसलाई चाहिँ यो पुरै हालिदिन्छु म।
यो पुरै हालिदिनु न सर, भइहाल्छ।
यसलाई काटेर त यो म हालिदिन्छु, पुरै हाइलाइट गरेको छ, तपाईँले हेर्नु होला, त्यहाँ हाइलाइट गरेको छ, सजिलो हुन्छ त्यसले गर्दा।
त्यो माथि पेज हेर्दै पठाउनु।
यो नोट चाहिँ हालिदिनु होला सर है।
ओके, यो पनि म तपाईँलाई हालिदिन्छु अहिले, पख्नुहोस्।
अनि सर अस्ति जुन पढाउनु भएको थियो नि त्यसको पनि राखिदिनु न। त्यो दिन मेरो चाहिँ होइन म लिँदा अचानक लास्ट क्लासमा आएँ।
अहिले अहिले राख्दैछु त, अघि राखिदिएको हेर्नु त, दुई तिनवटा मैले राखिदिइसकेँ त।
ए राखिदिनु भएको तपाईँ?
ल हेर्नु त, तपाईँलाई अहिले भर्खरै मैले राखेको छ, हेर्नु त यहाँ। छ।
एकछिन।
ल केही बेर तपाईँहरू यो गर्नुपर्छ भने गर्नुहोस् होइन, म अहिले अफ गर्दिनँ। त्यसपछि तपाईँहरूलाई चाहिँ भोलि हामी यो
एकछिन है सर, अहिले अफ नगर्नु।
ल ओके, भोलि चाहिँ हामी यो शिक्षा र स्वास्थ्यको पनि सक्छौँ। त्यसपछि यो जात जाति भाषा भाषी पनि पढ्नुपर्छ तपाईँहरूले।
हजुर सर।
हजुर सर, हजुर।
ए यो सामाजिक अवस्था छ नि, जातिगत, भाषिक, धार्मिक, यो सांस्कृतिक विविधताको सम्बन्धमा पनि पढ्नुपर्छ है।
सर त्यो चाहिँ मेरो ग्रुपमा आइदिएको छैन है।
हस् सर, हस्, त्यो धार्मिकहरू त्यो।
त्यो सुरु गर्छौँ भोलि हामी, यो दुईटा सिद्ध्याएर त्यो पनि सुरु गर्छौँ।
सर।
हजुर।
तपाईँले जुन सेयर गर्नुभएको थियो नि, भन्नुभएको थियो कि दुई तिनवटा पहिला नै सेयर गर्नु, त्यो चाहिँ मेरो च्याटमा आइरहेको छैन, किनकि मेरो चाहिँ बिचमा डिस्कनेक्ट भएको थियो होइन, त्यो कारणले सायद सो भइरहेको छैन।
हजुर।
फेरि गरिदिनु न एकपटक।
अरू दुई तिनवटा भन्नाले त हामीले पढाएकोमा त लगभग यो सबै मैले अहिले पनि हालिदिइसकेको छु। तपाईँहरूले त यो त आर्थिक सर्वेक्षण भइहाल्यो जहाँ पनि।
अहिले त एउटा त तपाईँले हाल्नु भएको छ होइन, त्यो त म त डाउनलोड गरिसकेँ, आर्थिक सर्वेक्षण होइन।
नेपालको भूगोल यी हेर्नुहोस् त, नेपालको भूगोल, नेपालको जनसङ्ख्या, नेपालको खनिज अघि मैले हालिदिइसकेको छु, हेर्नु त।
त्यही त सर, मेरो चाहिँ डिस्कनेक्ट भएको थियो होइन बिचमा, त्यो भएर मेरो च्याटमा अहिले आइरहेको छैन। त्यो भएर मैले आएन, सोही भइरहेको छैन मेरो, किनकि मेरो डिस्कनेक्ट भएको थियो नि बिचमा, त्यो कारणले।
ए, तपाईँको च्याटमा आएन यो? ए ल। ए ल। ए ल, पख्नु पख्नु, म त्यो पनि तपाईँको।
त्यो अघि नको एकचोटि फेरि सेयर गरिदिने, मेरो फेरि यो लिभ भयो, भर्खरै लिभ भएपछि फेरि म्यासेजमा देखाउँदो रहन्छ कि त्यो हजुरले पठाएको।
होइन, भर्खर हालिदिएको छु त मैले, हेर्नु त भर्खरै।
त्यो फेरि हालिदिनु नि सर।
ठिकै छ, तपाईँको वाट्सएप नम्बर दिनु न, म तपाईँलाई सेन्ड गरिदिन्छु। कसको हो तपाईँको वाट्सएप नम्बर च्याटमा हाल्नु।
नभए उहाँ साथीलाई वाट्सएपको ऊ नम्बर पठाइदिनु तपाईँले, उहाँले तपाईँलाई पठाइदिनुहुन्छ। अब अहिले त यसो गर्दा एक एक गरेर उ गर्दा फेरि ढिला हुन सक्छ। अब हामी विश्राम पनि गर्नुपर्छ। हो, यो नम्बरमा चाहिँ ल, सुभाष यादवजीले पठाउनु भएको छ, रोशन गहतराज। ल, यो नम्बर तपाईँले उ गर्नु होला।
हेलो। सन्धिबाट कोही हुनुहुन्छ?
सन्धिबाट चाहिँ मैले पनि अघि खोजेको, यहाँ सन्धिबाट को हुनुहुन्छ भनेको, सन्धिबाट मैले
छैन सर, सन्धिबाट सायद लिभ हुनुभयो।
होस्ट ए, मलाई नै होस्ट दिनुभएको रहेछ। ल, मलाई नै होस्ट दिएर जानुभयो। उहाँहरू पनि अब थाक्नु भयो होला, त्यही त हो नि, विश्राम विश्राम गर्नुभयो होला।
Hello sir.
यो नोट ग्रुपमा आउँछ कि सर, टेलिग्राममा कुनमा आउँछ यो?
हजुर। यो त ग्रुपमै आउनुपर्ने हो, मेसेन्जर ग्रुपमा तपाईँलाई। म ठिक छ, भोलि म जान्छु, भोलि म हालिदिन लाउँछु तपाईँहरूलाई।
ल, म हालिदिँदैछु वाट्सएपमा।
ओके, हुन्छ सर।
भोलि त्यहाँ कुरा गरेर म तपाईँलाई हालिदिन लाउँछु। अनि त्यहाँ त साथीहरूले अस्ति भन्दै हुन्थ्यो हालिदिएको, उहाँहरूले हेर्न डाउनलोड गर्नै जान्नु हुँदो रहेछ, हालिदिएको छ भन्दै हुनुहुन्थ्यो फेरि।
ओके सर।
यस्तो के छ सर, धेरै चेन्ज छ कि तपाईँले यसमा पढाउनु भएको र उनीहरूले पठाएको।
ए, त्यो कसरी चेन्ज भयो? ल, म भोलि एकचोटि कन्फर्म गरेर हाल्न लाउँछु है त।
तर डाटा नै फरक आउँछ त्यो उहाँहरूको नोटमा।
उहाँहरूले
ए, कसरी त्यस्तो हुन्छ त्यो चाहिँ?
बेग्लै डाटा आउँछ।
ल, त्यो पनि के कारण रहेछ म भोलि पत्ता लगाउँछु। त्यस्तो नहुनु पर्ने हो। सकेसम्म कायम गर्ने हामी कोसिस गर्नेछौँ र भोलि चाहिँ म त त्यो आफै बसेर म हाल्ने प्रबन्ध चाहिँ मिलाउनेछु।
सर उहाँ उहाँहरूले पहिले सेभ गरेको हाल्नु रहेछ सर, त्यही भएर।
ल, ओके साथीहरू, तपाईँहरू सबैलाई आजको अनलाइन कक्षामा सक्रिय सहभागिताको लागि म धन्यवाद दिन चाहन्छु। भोलि हामी पुनः भेट्ने नै छौँ। बाँकी कुराहरू अब भोलि पनि गर्न सकिन्छ, केही फरक पर्दैन। हामी रेगुलर अन्तर्क्रिया गर्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, good night.
Good night sir.
Good night.